ल ओके, अब सुरु गरौँ। अब यहाँनिर आजको प्रश्न हेर्नुहोस् त, प्रश्नहरू चाहिँ के थियो भन्ने कुरा यहाँ सर र प्रश्नहरू पनि मागिरहनु भएको छ साथीहरूले। पहिलो प्रश्न थियो, नेपालमा सार्वजनिक बडापत्र कार्यान्वयनमा के कस्ता समस्याहरू रहेका छन् अथवा विद्यमान छन्, रहेका छन् भन्नु नै एउटै कुरा हो। साथै सार्वजनिक सेवा प्रवाहमा देखिएका नवीन प्रवृत्तिहरू समेत उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधेको थियो, हैन। यहाँनिर अब नागरिक बडापत्र, सार्वजनिक बडापत्र भन्नु र नागरिक बडापत्र भन्नु एउटै कुरा हो, हैन। यसैलाई तपाईहरुले चाहिँ दुई तीनटा नामहरूले पनि चिन्न सक्नुहुन्छ। प्रत्येक देशमा यसको नाम फरक हुन्छ भनेर पनि तपाईहरुले पढ्नु भएको छ। अब यसमा के समस्या छन् त, यसको कार्यान्वयनमा देखिएका समस्या भनौँ भने तपाईहरुले लेख्न सक्नुहुन्छ। जस्तो भनौँ न, यहाँनिर चाहिँ यो निर्माण गर्दाखेरि चाहिँ सरोकारवालाको सहभागिता बिना नै निर्माण गर्ने प्रवृत्ति छ, हैन। अनि यसलाई चाहिँ तपाईँको चाहिँ अब फरक क्षमता भएका व्यक्तिहरूका लागि सहज हुने गरी निर्माण गर्न सकिँदैन, जस्तो अडियो भिजुअलका कुराहरू लेख्न सक्नुहुन्थ्यो यसमा, हैन। अनि त्यस पछाडि चाहिँ अर्को भनेको अब यसलाई चाहिँ कार्यालयको कर्मचारीको कार्य सम्पादनसँग चाहिँ बडापत्र आबद्ध गर्न सकेको छैन, अर्थात् सार्वजनिक निकायले नै बडापत्रमा लागू अथवा उल्लेख भरिएका विषयहरूलाई चाहिँ पालना नगर्ने अवस्था छ। क्षतिपूर्ति सहितको बडापत्रको अवस्था अथवा यो व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकेको छैन, हैन। अनि त्यस पछाडि चाहिँ अब बडापत्र सम्बन्धी नागरिक सचेतनाको अभाव छ। बडापत्र चाहिँ तपाईँको जस्तो स्थानीय भाषाहरूमा निर्माण गर्न सकिएको छैन, खण्डीकृत तथा तपाईँको चाहिँ बडापत्रको अभ्यास गर्न सकिएको छैन। यो कुराहरू तपाईँहरूले यसमा समस्यामा लेख्न सक्नुहुन्थ्यो, हैन। अब यस्तै लगायतका समस्याहरू तल एकछिनमा छलफल गरौँला। जस्तो अर्को प्रश्न थियो यहाँनिर हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहमा देखिएका नवीन प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। अब new trend of public service, हैन। यो पनि कहिलेकाहीँ सोधिन सक्छ। अब अहिले बदलिँदो परिवेश छ, के छ त सेवा प्रवाह सम्बन्धी अहिले बदलिएका कुराहरू, नयाँ कुराहरू भनेर भनौँ भने अहिले चाहिँ के छ त भन्दाखेरि घरबाटै सेवा लिने अनलाइन सेवाहरू छ, हैन। तपाईँको चाहिँ अर्को भनेको चाहिँ यो स्ट्रिट सर्भिसहरू, गल्ली गल्लीमा सेवाहरू, जस्तो यो एटिएमहरू, वाटर एटिएम, हैन, सिड एटिएम भन्ने सुरु भएको छ, यो कुरा लेख्न सक्नुहुन्छ। जस्तो वान स्टप सर्भिसहरू छ, एकल बिन्दु सेवा केन्द्रहरू, हैन, तपाईँको एकै ठाउँबाट सबै सेवाहरू दिने, जस्तो अहिले स्थानीय तहहरूको सेवाहरू, हैन, यो कुरा लेख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँको अर्को भनेको चाहिँ यो जस्तो वा यो के अरे चाहिँ मोबाइल सर्भिसका कुराहरू, घुम्ती सेवाका कुराहरू छन्, हैन। तपाईँको जस्तो नागरिकता वितरणका कुराहरू, सामाजिक सुरक्षा भत्ताका कुराहरू, यस्ता विषयहरू चाहिँ नवीन प्रवृत्तिमा लेख्नुपर्ने हुन्थ्यो। यहाँनिर प्रश्न 2.5 र 2.5 को छ। पक्कै पनि यो प्रश्न तपाईँले लेख्नु भयो होला भन्ने मैले आशा गरेको छु। नभए हामी एकैछिनमा यसलाई पनि छलफल गर्छौँ। त्यसबाट अर्को भनेको छ, सुशासनले विकासमा पार्ने प्रभावबारे चर्चा गर्नुहोस्। अब सुशासनले कस्तो प्रभाव पार्छ त विकासमा भनौँ भने सुशासन, यहाँहरूले चाहिँ सुशासनका तत्त्व जान्नु भएको छ अथवा सुशासनका आयामहरू बुझ्नु भएको छ भने सर यसलाई चाहिँ विकासमा लेख्न सक्नुहुन्छ। सहभागितादेखि लिएर अपनत्वका कुराहरू, भ्रष्टाचार अनियमितता घटाउने विषयहरूका कुराहरू, नवीनतम प्रविधिको अवलम्बनका विषयहरू, हैन, यो कुराहरू चाहिँ तपाईँहरूले यो सुशासनले विकासमा पार्ने प्रभावमा लेख्न सक्नुहुन्छ, हैन। त्यस पछाडि चाहिँ आयो भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कानुनी व्यक्तिले यस ऐन अन्तर्गतको कसुर गरेमा के कस्तो सजाय हुन्छ उल्लेख गर्नुहोस्। अब कानुनी व्यक्ति भने यहाँनिर एक दुईजना साथीहरूले मलाई सोधिरहनु भएको थियो, कानुनी व्यक्ति भनेकै को हो भन्ने कुरा थाहा भएन र लेखिएन भन्ने कुरा पनि यहाँनिर आइरहेको थियो। तपाईँले के बुझ्नुहोस् भने कानुनी व्यक्ति भने त संस्था हो, होइन, राज्य सरकार संस्था हो, यो भने त कानुनी व्यक्ति हो। अब यसले चाहिँ कसुर गर्यो भने भनेको चाहिँ कानुनी दर्ता गरिएका कम्पनीहरूले, दर्ता गरेका संस्थाहरूले भोलि कसुर गर्न सक्छन्, नियमभन्दा बाहिर गएर चाहिँ कारोबार हुन सक्छ, भ्रष्टाचार भएको हुन सक्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्यो भने अब कि त त्यो संस्थाको लाइसेन्सै खारेज होला, त्यो संस्था नै तपाईँको चाहिँ के अरे चाहिँ विघटित गर्नुपर्ने अथवा चाहिँ खारेज गर्नुपर्ने अवस्था होला, हैन। केही समयका लागि चाहिँ उसलाई सार्वजनिक खरिद कार्यमा चाहिँ रोक लगाउनु पर्ने अवस्था होला। बैंक तथा यो चाहिँ वित्तीय संस्थाहरूबाट चाहिँ उसको चाहिँ तपाईँको कर्जा लिन पाउने चाहिँ त्यो सुविधा हटाउनु पर्ला, केही समयका लागि त्यस्तो संस्थाहरूलाई चाहिँ नै रोक्का राख्नुपर्ने स्थिति आउला, हैन। पाँचवटा कुराहरू चाहिँ तपाईँले भ्रष्टाचार निवारण 2059 को दफा 23 को कमा अहिले नयाँ संशोधित व्यवस्था हो, हैन। कहिलेकाहीँ यसो भित्रबाट प्रश्न सोधियो भने, किनभने तपाईँहरूलाई त परीक्षा 2 त पढ्नु भनेको छ, 1 र 2, त्यसकारण यो सोध्न सक्ने भएको भएर यो प्रश्न पनि यसो हेर्नु होला भनेर राखिएको छ, है, यो कुरा छ। अनि त्यसबाट अर्को चाहिँ पञ्जीकरण भने के हो भने पञ्जीकरण भन्नु र व्यक्तिगत घटना दर्ता भन्नु एउटै कुरा हो, लेख्नु भएको छ पक्कै पनि, हैन। व्यक्तिको चाहिँ घटना दर्ता गर्ने अथवा विवरण राख्ने कार्य, अभिलेख राख्ने कार्य पञ्जीकरण हो, हैन, यो कुरा लेख्नुभयो। अनि त्यसबाट अर्को चाहिँ यहाँनिर प्रश्न अलिकति चाहिँ यो दुईटै टपिकलाई हुने गरी यो प्रश्नहरू राखिएको थियो। अब व्यक्तिगत घटना दर्ता सम्बन्धी नेपालमा के व्यवस्था छ भन्यो भने संविधानको कस्तो व्यवस्था छ, कानुनमा के व्यवस्था छ, हैन, संस्थागत के छ, यो कुराहरू चाहिँ तपाईँले लेख्न पर्ने हुन्थ्यो, हैन। संविधानको अनुसूची 8 धारा 39 का कुराहरू, धारा 51 का विषयहरू, हैन, तपाईँको चाहिँ अर्को यो बालबालिकाको हक सम्बन्धी ऐनका कुराहरू चाहिँ राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐनका कुराहरू, हैन, यी कुराहरू चाहिँ संस्था राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागका विषयहरू, हैन, यी कुराहरू चाहिँ लेख्नुहुन्थ्यो। तपाईँले यसमा लेख्नु भएको होला पक्कै पनि नेपालमा चाहिँ व्यक्तिगत घटना दर्ता सम्बन्धी भएको व्यवस्थामा। अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ नागरिक राष्ट्रिय परिचय पत्रको उपयोगिता, साथै नागरिकको लागि राष्ट्रिय परिचय पत्रको उपयोगिता उल्लेख गर्दै भनेको छ। अब के के कामका लागि र अथवा के का लागि चाहिँ नागरिकहरूका लागि राष्ट्रिय परिचय पत्र किन चाहिँ फाइदाजनक छ त, के के कार्यमा उनीहरूले उपयोग गर्न सक्छन् भनौँ भने तपाईँले जान्नु भएको छ मतदाता परिचय पत्रका कुराहरू छन् हैन, सामाजिक सुरक्षा कार्डका विषयहरू छन्। तपाईँको चाहिँ अर्को भनेको यो बैंक तथा वित्तीय संस्थाहरूमा वित्तीय कारोबार गर्न अहिले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य भनिराखेको छ हैन। तपाईँको नागरिकको चाहिँ परिचयलाई चाहिँ एकीकृत परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा चाहिँ उसको परिचय आबद्ध गर्न, दोहोरो किसिमका चाहिँ परिचय पत्रहरू बोकिराख्ने झन्झटहरूमा चाहिँ त्यो झन्झटहरू हटाउन, सार्वजनिक निकाय बीचमा चाहिँ नागरिकले प्रदान गर्ने सेवामा चाहिँ एकरूपता कायम गर्न, एक ठाउँमा चाहिँ परिचय पत्र दिने हो र त्यसलाई चाहिँ विद्युत रूपमा एउटा चाहिँ अभिलेख राख्ने हो भने अन्य क्षेत्रमा भोलि गएर चाहिँ धेरै पटक परिचय देखाउनु पर्ने अथवा परिचय पत्र देखाउनु पर्ने झन्झट हुँदैन। त्यस्तो कार्यका लागि चाहिँ परिचय पत्रको चाहिँ आवश्यकता पर्छ भन्ने कुरा यसरी तपाईँहरूले लेख्न पर्थ्यो यसमा। अर्को भनेको चाहिँ अब यहाँनिर राष्ट्रिय परिचय पत्रलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्यो भने अब यस सम्बन्धी कानुनी व्यवस्था गर्नु पर्यो, दक्ष जनशक्तिका कुराहरू ल्याउनु पर्यो, नागरिकहरूमा चाहिँ जनचेतना अभिवृद्धि गर्नु पर्यो, नागरिकहरूका चाहिँ त्यो विवरणहरू लिक हुने खालको चाहिँ एउटा जुन उनीहरूमा अन्धविश्वास छ, भोलि हाम्रो त विवरणहरू नै लिक हुन्छ भन्ने खालको उनीहरूमा चाहिँ एउटा भनौँ न शङ्काको विषय छ, त्यसलाई चाहिँ दूर गर्नुपर्ने यी कुराहरू गर्ने हो भने यो परिचय पत्र प्रभावकारी हुन्छ भनेर यो वेबाट तपाईँले यसको उत्तर लेख्नुपर्ने हुन्थ्यो हैन। अनि यसै गरी चाहिँ तपाईँको यहाँनिर निजामती सेवा ऐनमा समयावधि नपुग्दै गरिने सरुवा भनेको छ, 18को 4 टक्क चाहिँ जानेको छ भने लेख्न सकिने कुराहरू आइ नै हाल्छ हैन। ल ओके, यो कुराहरू चाहिँ। अनि त्यस पछाडि चाहिँ अब निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण छ, दफा 41 देखि 55 सम्मका विषयहरू यसमा लेख्ने हो। त्यस्तै गरी खाता सूची भन्नाले के बुझिन्छ अब लेखाखण्डमा खाता सूची भने के हो भन्ने कुरा चाहिँ आर्थिक कारोबारको चाहिँ लेखाङ्कन प्रतिवेदन हैन, तपाईँको चाहिँ विषयलाई चाहिँ एकरूपता ल्याउनका लागि हैन, लेखा प्रणालीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तुलनायोग्य बनाउनका लागि अवलम्बन गरिएको GFSM 2014 को कुराहरू हैन। अब यो कुराहरू चाहिँ खाता सूची भने के हो, अब यो किन तयार गरिन्छ भन्ने कुरा यसको महत्त्व लेख्न पर्यो हैन। वित्तीय प्रतिवेदनमा सहजता हैन, लेखा परीक्षण कार्यमा सहजता, यो कुराहरू चाहिँ आर्थिक अनुशासन, वित्तीय सुशासनका कुराहरू यसमा तपाईँले लेख्न पर्छ। अनि त्यसबाट जिन्सी खाताका प्रकारहरूमा बारेमा छोटकरीमा उल्लेख गर्नुहोस्, दुईटा खर्च भएर जाने र खर्च भएर नजाने कुरा दुईटै हैन, 407 र 408 को मलेपन नम्बर हैन, यो कुराहरू लेख्न पर्ने थियो। अनि धरौटी लेखाको परिचय दिई भनेको छ। अब धरौटी लेखा भने के, पहिला त धरौटी भने के जान्न पर्यो, कुनै काम टुङ्गो नलागेसम्मका लागि सेक्युरिटीका लागि चाहिँ तपाईँको सुरक्षण बापत राखिएको रकम चाहिँ धरौटी हो। यही धरौटी रकमका लागि अवलम्बन गरिने खाता प्रणाली, धरौटीको चाहिँ अभिलेख राख्ने र त्यो प्रतिवेदन गर्नेसम्मका जुन कार्यहरू हुन्छन् यो नै धरौटी लेखा प्रणाली हो हैन। यस अन्तर्गत तपाईँहरूले चाहिँ अलिकति अब यो पर्फर्मेन्स मनी, अर्नेस्ट मनी हैन, बिड बन्ड, पर्फर्मेन्स बन्ड भनेर पनि यो धरौटी अन्तर्गत राखिने कुराहरू हुन्छन्। हो त्यो कुराहरूको बारेमा लेखाङ्कन गर्ने प्रणाली नै धरौटी लेखा प्रणाली हो हैन। अनि अर्को चाहिँ धरौटी कुन अवस्थामा राजस्वमा आम्दानी बाँधिन्छ, सजिलो कुरा छ यो के छ र हैन। तपाईँले यसमा के भन्नु पर्यो भने धरौटी जफत भयो भने राजस्वमै जाने हो, धरौटी मान्छे लिन आएन भने पनि राजस्वमै जाने हो हैन। तपाईँको चाहिँ धरौटी भनेको चाहिँ ब्याङ्कमा बढी धरौटी देखियो, कार्यालयमा चाहिँ तपाईँको देखिएन भने त्यस्तो बेलामा चाहिँ पनि कहाँबाट आएको त्यो राजस्वमै जाने हो हैन। यी कुराहरूमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ धरौटीलाई चाहिँ राजस्वमा आम्दानी कतिखेर बाँधिन्छ भन्ने कुरा चाहिँ हैन। यसको बारेमा हामी छलफल गरौँला। अनि त्यस पछाडि चाहिँ अर्को भनेको यहाँनिर बेरुजु भन्नाले के बुझिन्छ भनेको छ, तपाईँले पढेकै कुरा हो, आर्थिक कारोबारमा पुर्याउनु पर्ने रीत नपुर्याएको, राख्नुपर्ने लेखा नराखेको, आर्थिक अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको अवस्था, यो भने बेरुजु लेखा परीक्षणको परिणाम हो हैन। यसलाई चाहिँ लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिन्छ। अहिले हाम्रो 63औँ प्रतिवेदनमा हेर्ने हो भने 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ चाहिँ हाम्रो बेरुजु रहेको छ, जुन विगतमा भन्दा चाहिँ 2.99% बढेको हो हैन। यस्तो कुराहरू सर परिचयमा लेखिदिनुहुन्छ। अब बेरुजुका प्रकार भने चाहिँ हामीले सैद्धान्तिक र लगती बेरुजुको बारेमा अहिले एकछिनमा छलफल गर्छौँ। सैद्धान्तिक बेरुजु भने खालि चाहिँ अङ्क उल्लेख नगरिने, कैफियत मात्रै लेखिने हैन। त्यसमा चाहिँ नीतिगत कानुनी प्रावधानहरूमा थोरै अलिकति मिस्टेक भयो भने त्यस्तो खालको सैद्धान्तिक बेरुजुहरू आउँछ। लगती बेरुजु भने चाहिँ 3-4 किसिमका छन्। हामीले पेस्की बेरुजु हैन, नियमित गर्नुपर्ने बेरुजु, तपाईँको अर्को चाहिँ के अरे भन्दाखेरि तपाईँको असुल उपर गर्नुपर्ने बेरुजु, यसका बारेमा छलफल गर्छौँ हैन। अनि अब नेपालमा बेरुजु बढ्दैछ, किन बढ्दैछ भनौँ भने त्यसका कुराहरू, यसमा नियम, यसलाई चाहिँ न्यूनीकरण गर्ने उपायहरू, यसको बारेमा छलफल गर्छौँ। यो सजिलो सजिलै प्रश्न, धेरै पटक रिपिटेड भएको प्रश्न हो र सम्भावित प्रश्न पनि हो है। अनि अर्को सार्वजनिक खरिदमा उल्लेख गरिने विधिहरूबारे संक्षिप्तमा चर्चा गर्नुहोस्। सार्वजनिक खरिदका विधिहरू अहिले किनभने अहिले नयाँ एक दुईवटा चाहिँ एउटा रिभर्स अक्सन भन्ने थपिएर आएको छ। अनि तपाईँको चाहिँ यो सूचना प्रकाशनका प्रावधानहरू पनि थोरै चेन्ज छन्, त्यसकारण यसमा हेर्नुहोला। यो प्रश्न प्राय नछोड्ने प्रश्न, सधैँभरि सोधिराख्ने, तपाईँहरूलाई पनि सोध्न सक्ने, सुब्बालाई पनि, उतापट्टि अफिसरलाई पनि सोधिदिने खालको प्रश्न हो, जतातिर पनि सोध्न सकिने, त्यसकारण यो अलिकति सोध्न सक्ने प्रश्न छ है। अर्को चाहिँ अब कानुन खण्डमा हेर्नुहोस् त, अदालतको क्षेत्राधिकारको परिचय दिई नेपालमा अदालतको संरचनाबारे उल्लेख गर्नुहोस् अरे है। अब अदालतको क्षेत्राधिकार भनेको के हो पहिला भनौँ न, ए मुद्दा हेर्ने अधिकार हो क्षेत्राधिकार भनेको होइन। कुन अदालतलाई कुन मुद्दा हेर्ने अधिकार तोकेको हुन्छ त्यसैलाई क्षेत्राधिकार भनिन्छ। मुद्दा चाहिँ सुनवाई गर्ने, निर्णय गर्ने, फैसला गर्ने होइन। यो कुराहरू चाहिँ तपाईँको के हो, के अरे क्षेत्राधिकार हो। अब त्यस पछाडि चाहिँ अर्को यतातिर के अरे नेपालका अदालतका संरचनाहरू उल्लेख गर्नुहोस् भनेको छ। संरचना भनेपछि तह भन्यो भने चाहिँ तीन तहका भयो, संरचना भन्यो भने चाहिँ सर्वोच्च अदालतको कस्तो संरचना छ, उच्चको कस्तो छ, जिल्लाको कस्तो छ, होइन? त्यो खालको चाहिँ संरचना लेख्नु पर्यो। यसमा नझुक्किनु होला, तह र संरचनामा थोरै फरक हुन्छ, होइन? अनि त्यसबाट हदम्यादको अवधारणाबारे प्रश्न पार्दै यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस् अरे। हदम्याद भने के हो भने मुद्दा दिन सक्ने, जसलाई अधिकार हुन्छ त्यसलाई उपचार हुन्छ, तर त्यो उपचार प्राप्त गर्न निश्चित टाइममा चाहिँ जानुपर्छ। त्यो टाइममा जान सकिएन भने न्याय अदालतले चाहिँ के दिँदैन, न्याय दिँदैन, होइन? अदालतमा मुद्दाको सङ्ख्या घटाउन, न्याय सम्पादनलाई चाहिँ प्रभावकारी बनाउन, स्वच्छ सुनवाईको सिद्धान्त अवलम्बन गर्ने जस्ता कार्यहरूका लागि चाहिँ यो हदम्यादको विषयहरू चाहिँ राखिएको छ। हदम्याद भने चाहिँ प्रारम्भिक सुनवाईको विषय हो। यसका सिद्धान्तहरू पनि हामीले चाहिँ यो पश्चातदर्शी हुँदैन, यसलाई चाहिँ व्यक्ति तथा अदालतको मिलेमतोमा थपघट गर्न सकिँदैन, होइन? यो कुराहरू चाहिँ यो कानुनी प्रश्नको विषय हो। यी कुराहरू चाहिँ हामी एकैछिनमा छलफल गर्छौँ। हदम्यादको विषय हो, ओके ठिक छ, होइन? यसका सिद्धान्तहरू। अनि त्यसबाट छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ। नेपालमा निःशुल्क कानुनी सहायताको आवश्यकता किन निःशुल्क कानुनी सहायता आवश्यक पर्यो त भन्यो भने अब चाहिँ आर्थिक सामाजिक रूपले पिछडिएका वर्गहरू हुन सक्छन्, 40,000 रुपियाँभन्दा कम वार्षिक आम्दानी भएका वर्गहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ अदालतमा चाहिँ न्याय सम्पादन प्रक्रियालाई प्रभावकारी बनाउनु पर्ने अथवा चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ यो के भन्छ भन्दाखेरि उनीहरूका चाहिँ बहस पैरवीका कुराहरू अनि उनीहरूका लागि लिखत तयार गरिदिने विषयहरू, यी कुराहरू चाहिँ तपाईँका निःशुल्क कानुनी सहायताका विषयहरू हुन्छन्, होइन? यो कुरा चाहिँ किन आवश्यक पर्छ भन्यो भने त अब उही लोक कल्याणकारी राज्यको अवधारणा, होइन? न्याय स्वच्छ सुनवाईको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त, राज्यप्रति नागरिकको विश्वास अभिवृद्धि गर्न, होइन? आर्थिक तथा सामाजिक रूपले पिछडिएका नागरिकहरूको चाहिँ न्यायमा पहुँच कायम गर्नका कुराहरू, संविधानमा व्यवस्था गरिएको के अरे धारा 20 को न्याय सम्बन्धी हकलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्ने विषयहरू, होइन? निःशुल्क कानुनी सहायता सम्बन्धी 2054लाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्न, यस्ता यस्ता कुराहरू हामीले लेख्न सक्छौँ, यसका आवश्यकताहरू। अनि त्यसबाट बरामदी मुचुल्कामा उल्लेख गर्नुपर्ने विषय, बरामदी मुचुल्का भने त अब यहाँहरूले धेरै पटक जानिसकेको कुरा हो। बरामदी मुचुल्का भन्ने बित्तिकै चाहिँ तपाईँको के हो त भन्दाखेरि कुनै घटना भयो, घटना भएको चाहिँ वारदात स्थलमा अथवा कसुरदारसँग सम्बन्धित कुनै विवरणहरू चाहिँ दसी प्रमाणहरू फेला पऱ्यो भने त्यसलाई चाहिँ बरामद गर्नका लागि, त्यसलाई चाहिँ खोज तलास गर्नका लागि त्यस्तो ठाउँमा चाहिँ सङ्कलन गरिने जुन विषयवस्तुहरू कुनै चाहिँ प्रमाण फेला पऱ्यो भने त्यसका लागि तयार गर्ने मुचुल्काको नामै बरामदी मुचुल्का हो। अब यसमा के के कुरा हुन्छ भने जाहेरी के थियो, होइन? जाहेरीको संक्षिप्त विवरणका कुराहरू होलान्, कसुरदार र जाहेरदार के अरे जाहेरीकर्ताका कुराहरू होलान्, होइन? त्यसबाट त्यसको स्थानका विषयहरू होलान्, होइन? अनि त्यहाँनिर चाहिँ फेला परेका के अरे तपाईँको चाहिँ दसी प्रमाणहरू, लिखत प्रमाणहरू कुन कुन कुराहरू छन् त्यसको कुराहरू होला, त्यो प्रमाण रहेको चार किल्लाको सिमानाका विषयहरू होलान्, होइन? यी विषयहरूमा हामी चाहिँ बरामदी मुचुल्कामा उल्लेख गर्नुपर्ने विषय पनि हामी छलफल गर्छौँ है। अनि अर्को चाहिँ लास्ट प्रश्न रहेको छ, हेर्नुहोस् त्यहाँ मुलुकी फौजदारी कारबाही संहिता 2074 अनुसार सजाय माफी, मुल्तवी, परिवर्तन वा कम गर्न नसकिने कसुरहरू कुन कुन हुन् भनेको छ। यो चाहिँ तपाईँको चाहिँ मुलुकी अपराध के अरे फौजदारी कारबाही संहिता 2074 को चाहिँ दफा 159 मा उल्लेख भएका चाहिँ कसुरहरू हुन्। यिनीहरूलाई चाहिँ नकारात्मक कसुर भनेर पनि भनिन्छ। यो कसुर गर्यो भने त्यसको म्याक्सिमम लिमिट कति छ त्यसभन्दा सजाय घटाउन, माफी दिन, मुल्तवी गर्न केही पनि गर्न मिल्दैन, घटाउन मिल्ने भन्न खोजे यसरी बुझ्नुहोस् यसलाई चाहिँ है। जस्तो भ्रष्टाचार गर्यो, यातना दियो, जाति हत्याका कुराहरू छन्, होइन? तपाईँको चाहिँ विस्फोटक पदार्थ के अरे प्रयोग गरेर चाहिँ हत्या गरेको विषयहरू छन्। यस्ता यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो माफी, मुल्तवी अथवा चाहिँ परिवर्तन गर्न नमिल्ने कसुरहरू हुन् भनेर जान्न सक्नुहुन्छ, होइन? अनि त्यसबाट अर्को आइदियो यो मुलुकी अपराध संहिताका मुख्य प्रावधानहरू। अब मुलुकी अपराध संहितामा के के छन् त मुख्य प्रावधान भनेको चाहिँ अब त्यसका सिद्धान्तहरू होलान्, मुलुकी फौजदारी के अरे फौजदारी कानुनका सिद्धान्तहरू उल्लेख गरेको विषय होला, बहिर्क्षेत्रीय अधिकारको विषयहरू होला, सजायमा पुनरावलोकन गरिएको विषयहरू होला, होइन? तपाईँको चाहिँ कुनै सजाय चाहिँ माथिल्लो हद र तल्लो हद दुइटै उल्लेख भएका, कुनैमा चाहिँ माथिल्लो हद मात्रै उल्लेख भएका सजायहरू होलान्, बालबालिका भने कति उमेरकालाई भनिन्छ भन्ने होला, होइन? विवाह चाहिँ कस्तो अवस्थामा बदर हुने कुराहरू हुन् भन्ने कुराहरू होलान्, होइन? हो, यो कुराहरू चाहिँ तपाईँहरूले यसमा चाहिँ विशेषता, यसका प्रावधान भन्नु नै यसका विशेषता सोधेको हो, त्यसकारण यस्तो कुरामा नझुक्किनु होला भन्दै अब चाहिँ हामी छलफललाई अगाडि बढाउँछौँ है। ल, यहाँनिर के भन्नुभएको छ र? ल, केही कुराहरू छ भने कृपया कमेन्टमा लेख्नुहोला भन्दै म अब यस ल ल हेर्नुहोस् त, अब यहाँनिर चाहिँ हामी जान्छौँ पहिलो प्रश्नबाट छलफलमा। हेर्नुहोस् है, नागरिक बडापत्रमा देखिएका समस्या भनेको थियो। अब यहाँनिर नेपाल नागरिक बडापत्र कार्यान्वयनमा देखिएका समस्या, नेपालमा सार्वजनिक बडापत्रको प्रयोगमा अथवा चाहिँ नागरिक बडापत्र जे भन्दा पनि भइ नै हाल्यो, होइन? यहाँनिर यसलाई चाहिँ नागरिक बडापत्र पनि भन्न मिल्यो, सार्वजनिक बडापत्र पनि भन्न मिल्यो। अब यो नागरिक बडापत्र भने के हो भन्ने कुरा त तपाईँले राम्रैसँग जान्नु भएको छ। सार्वजनिक निकायबाट जनतालाई उपलब्ध गराइने सेवाको बारेमा विस्तृत विवरणसहितको औपचारिक प्रतिबद्धता पत्रलाई चाहिँ नागरिक बडापत्र भनिन्छ। यो भनेको चाहिँ खासमा हुनुहुन्छ भने नागरिकलाई सूचना दिनका लागि, नागरिकको सूचनाको हक व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि सरकारले म यो यो कुरा तिमीहरूलाई दिन्छु, यो यो सेवा चाहिँ जनताले पाउँछन्, यो सेवा पाउनका लागि यो यो कार्यविधि अवलम्बन गर्नुपर्छ भनेर विस्तृत विवरणहरू लेखिएको हुन्छ। त्यो विवरणसहितको प्रतिबद्धता लेटर के अरे पत्र अथवा कमिटमेन्ट लेटर भनेर भन्छ, त्यो कुरा चाहिँ नागरिक बडापत्र हो। अब नागरिक बडापत्रमा चाहिँ के के खालका समस्याहरू छन्, के चाहिँ नेपालमा कार्यान्वयनमा हुनु भने ऊ अघि नै हामीले छलफल गरिसक्यौँ। हेर्नु त, सार्वजनिक बडापत्र निर्माणमा चाहिँ सरोकारवालाको सहभागिता न्यून हुनु, सरोकारवाला जुन चाहिँ जसका लागि सार्वजनिक बडापत्र बनाउनु पर्ने हो तिनीहरूको चाहिँ सहभागिता बिना नै बडापत्र बन्ने गर्छ। यसले गर्दा यो खासै प्रभावकारी हुँदैन। अर्को कुरा नागरिक बडापत्र औपचारिकता मात्रै सीमित रहेको है, नागरिक बडापत्र छ भन्ने कुरा चाहिँ मात्रै सीमित भइदियो क्या। तपाईँहरूको यसलाई चाहिँ हेर्नुहुन्छ भने प्राय कार्यालयहरूको डम्पिङ साइटमा बडापत्र राख्ने पद्धति भनेर पनि लेखिदिन सक्नुहुन्छ कोष्टमा, यहाँनिर डम्पिङ साइटमा बडापत्र राख्ने पद्धति होइन। अनि अधिकांश कार्यालयमा बडापत्र समय सापेक्ष अपडेट नगरिने होइन, बडापत्र टाइम टाइममा चाहिँ त्यसलाई चाहिँ अब लेखिराख्नु पर्ने, लेख्ने कुरा हो भने लेख्न पर्यो, सूचनाहरू चाहिँ अपडेट भइराखेका हुन्छ, तपाईँको कानुनहरू अपडेट भइराखेका हुन्छ, त्यो विषयहरू चाहिँ टाइम टाइममा अपडेट गर्नुपर्ने हो। नेपालमा त्यस्तो अपडेट हुँदैन, यो खालको समस्या रहेको छ। अनि बडापत्रको उपयोगिता सम्बन्धमा नागरिक चेतनाको अभाव रहनु है, नागरिकहरूमा सचेतनै छैन, बडापत्र के चिज हो, बडापत्र बमोजिम हामीले सेवा पाउनका लागि नागरिकता लिन जाने हो भने कुन फाँटमा जाने, के प्रोसेस अवलम्बन गर्ने, कति पैसा तिर्ने भन्ने कुरा छ बडापत्रमा उल्लेख गरिने विषय हो, यही जानकारी हुँदैन नागरिकहरूलाई। त्यसकारण नागरिकहरूमा चाहिँ सचेतनाको अभाव रहनु एउटा विषय लेख्न सक्नुहुन्छ। सेवाहरू निड बेस्ड भन्दा पनि सप्लाई बेस्ड हुने, मागमा आधारित सेवाहरू छैन नेपालमा है। सेवाहरू सबै के भयो भने तपाईँको चाहिँ जे उनीहरूले दिने हो सप्लाई बेस्ड क्या है, सरकारले पूर्ति गर्ने कुराहरू यो दिनै पर्ने छ, सबैलाई दिउँ न भन्ने खालका सेवाहरू हुन्छन् नि, त्यो नागरिकको मागमा होइन कि सरकारले दिनुपर्ने, सरकारको सप्लाई बेस्ड चाहिँ सर्भिसहरू भइदियो होइन। त्यसले गर्दाखेरि पनि नागरिक बडापत्रको औचित्य भएन होइन। अर्को चाहिँ यो स्थानीय भाषा तथा श्रव्य दृश्य माध्यमबाट बडापत्र तयार गर्न सकेन होइन, लोकल भाषामा हुन सकेन। जस्तो अब मधेसमा चाहिँ मैथिली समुदायमा के अरे मैथिली भाषामा अथवा भोजपुरी भाषामा भइदिएको भए त्यहाँको नागरिकको लागि बुझ्न सजिलो हुन्थ्यो होइन। त्यसै गरी यो टिपिकल ल्याङ्ग्वेजहरू तपाईँको मातृभाषामा चाहिँ बडापत्रहरू निर्माण गरिदिने हो भने यसले गर्दा चाहिँ सेवा प्रभावकारी हुन्थ्यो भनेर पनि भन्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ अब यहाँनिर जस्तो यो क्षतिपूर्तिको व्यवस्था कार्यान्वयनमा समस्या रहेको, क्षतिपूर्ति सहितको नागरिक बडापत्र भन्ने कुरा चाहिँ खालि चाहिँ एउटा व्यवस्थामा मात्रै सीमित रहेको छ, यो व्यवहारमा कार्यान्वयन हुन सकेको छैन, यो कुरा लेख्न सक्नुहुन्छ। अब योभन्दा धेरै कुराहरू यसमा थप्न पनि सकिन्थ्यो, तर अब प्रश्नको यो अङ्कभार अनुसार लेख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने तपाईँको चाहिँ विद्युतीय नागरिक बडापत्रका विषयहरू होइन, तपाईँको चाहिँ अर्को भनेको बडापत्रलाई चाहिँ कार्य कर्मचारीको के अरे कार्य सम्पादनसँग आबद्ध गर्न नसकिने विषयहरू होइन, यी कुराहरू पनि थप्न सक्नुहुन्थ्यो। त्यति भन्दै अब चाहिँ यहाँनिर सार्वजनिक सेवा प्रवाहमा देखिएका नवीन प्रवृत्ति भनेको छ। तपाईँलाई मैले भनिसकेँ, त्यो अब कसैले चाहिँ यो प्रश्न नसुनेको मात्रै हो भने उसले मात्रै लेख्दैन, नत्र चाहिँ जानेको मान्छेले यति कुराहरू लेख्न सक्छ। जस्तो अब घुम्ती सेवाका कुराहरू, घर दैलो सेवा होइन, अनि अनलाइन सर्भिसका कुराहरू, घरबाटै चाहिँ जस्तो अब अनलाइन हवाई टिकटिङका कुराहरू, हवाई टिकट तपाईँले चाहिँ प्लेनको टिकट काट्नु पऱ्यो भने घरबाट टक्क टिकट काट्ने, अहिले त बसको टिकट पनि ई सेवाबाटै टिकट काट्न सक्नुहुन्छ, यो भनेको चाहिँ अनलाइन सर्भिस हो होइन। अब एकैछिनमा चाहिँ यसो फिडब्याक सकेर चाहिँ खाना मगाउनु पऱ्यो भने फुडमान्डुबाट खाना मगाउँदा पेमेन्ट पनि घरबाटै अनलाइनबाटै अर्डर गरेर चाहिँ मगाउन सक्नुहुन्छ। यो खालका चाहिँ व्यवस्थाहरू, अनलाइन सर्भिसहरू, वान स्टप सर्भिस, एकै ठाउँबाट सबै सेवा दिने कुराहरू भइ नै हाल्यो। स्ट्रिट सर्भिस भनेको चाहिँ गल्लीमा सेवाहरू, टक्कै एउटा चाहिँ कोइन छिराउने, तलपट्टि चाहिँ ग्लासमा पानी थाप्ने, खाने, वाटर एटिएम टाइपका सिडी एटिएमहरू अहिले चाहिँ नयाँ नयाँ अभ्यास गरिएका होइन। अनि तपाईँको अफिस अटोमेसनका विषयहरू, स्वचालित कार्यालय भन्छ यसलाई चाहिँ, तपाईँको अटोमेटेड, तपाईँका कामहरू चाहिँ कम्प्युटरले अथवा चाहिँ सिस्टमले अटोमेटेड रूपमा गर्ने, मान्छेको चाहिँ कतै पनि संलग्नता त्यहाँनिर चाहिँ अब भनौँ न आग्रह पूर्वाग्रहहरू चाहिँ गर्न नसक्ने अवस्था। जस्तो अदालतमा हेर्नुहुन्छ भने अदालतको पेशी व्यवस्थापन, अदालतमा मुद्दाको नम्बर हान्ने हो भने कम्प्युटरमा चाहिँ पेशी कहिले दिने उसले आफै चाहिँ निर्धारण गरिदिएको हुन्छ, यो कुराहरू जान्न पर्यो। अनि त्यसबाट अर्को क्षतिपूर्ति सहितको अडियो भिडियो चाहिँ बडापत्रको प्रयोग अहिले चाहिँ नयाँ अभ्यास हो क्षतिपूर्ति सहितको। अझै यसमा तपाईँले चाहिँ समावेशी सेवाहरू जस्तो LIFO, last in first out होइन, FIFO, first in first out, यस्ता यस्ता सर्भिसहरू चाहिँ पनि लेख्न सक्नुहुन्थ्यो होइन। अर्को मोबाइल सर्भिस होइन, यो टेलिमेडिसिनका विषयहरू होइन, डिस्टेन्स लर्निङका कुराहरू, यो कुराहरू पनि तपाईँले यसमा जोड्न सक्नुहुन्थ्यो। अब त्यति धेरै नजानेर दुई चारवटा कहिलेकाहीँ सोधियो भने यस्तो प्रश्नका लागि यति रेडी भएर बस्ने हो तपाईँहरूले है। यसमा कुनै बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, त्यसबारे हामी छलफल गर्छौँ, नत्र सजिलो छ। अब यसरी सार्वजनिक सेवा प्रवाहलाई चाहिँ मितव्ययी, प्रभावकारी र नतिजामुखी बनाउनका लागि नागरिक बडापत्रको अवलम्बन गर्नुका साथै नवीन प्रवृत्तिहरूको समेत अवलम्बन गर्नुपर्ने देखिन्छ भनेर यहाँनिर चाहिँ लेखिदिन सक्नुहुन्छ होइन।
ल यति भयो भने यो कुराहरू चाहिँ प्रश्न नम्बर 1, यो सजिलो प्रश्न थियो, यसमा धेरै नजाम छलफलमा। अब आयो प्रश्न नम्बर 2 को उत्तर, सुशासन विकासको आधार हो भनेको छ। मैले तपाईँलाई भनिसकेँ, यो यसमा चाहिँ तपाईँले अरू केही जान्न परेन। विकास निर्माणलाई प्रभावकारी बनाउन यदि संविधानमा अझै पनि एउटा चाहिँ यसको ट्रिक दिन्छु, संविधानमा ट्याक्कै तपाईँले चाहिँ यहाँनिर अब तपाईँले संविधानको है विकास नीति जसले पढेको छ एउटा कुरा है, यसको चाहिँ ट्रिक यो यति कुराहरू चाहिँ यहाँबाट पनि यसको एन्सर लेख्न सक्नुहुन्थ्यो तपाईँहरूले है। यो छैन भने सुशासनका तत्त्वहरू, यो दुईटा मध्ये एउटा कुरा जान्नुभयो भने यो प्रश्नको उत्तर लेख्न सकिन्छ हैन। अब सुशासन भने यो भनेर एक लाइन लेखिदिएँ मैले हैन। के अरे लोकतान्त्रिक पद्धति अनुरूप नागरिक सन्तुष्टिलाई केन्द्रबिन्दुमा राखी सञ्चालित शासनलाई सुशासन भनिन्छ। अब सुशासनले विकासमा खेलेको भूमिका हैन, यहाँ हेर्नुहोस् त, यी विकासलाई पारदर्शी, विकासमा चाहिँ सार्वजनिक निकायमा पारदर्शिता र उत्तरदायित्व बनाउने, राज्यका निकायहरूलाई जनताको सक्रिय सहभागिता मार्फत विकासप्रतिको अपनत्व बोध गराउने हैन, ओनरसिप, नागरिकहरू जब आफै विकासमा सहभागी भयो भने विकास त हाम्रो हो भन्ने खालको उनीहरूमा भावना आउँछ नि त। तपाईँले यसो विचार गर्नु त, गाउँमा चाहिँ श्रमदानमा सञ्चालन गरिएका विकास आयोजनाहरू हैन, त्यहाँनिर जनताले चाहिँ ओनरसिप फिल गरेको हुन्छ नि त, हो त्यस खालको चाहिँ सुशासनले अपनत्व विकास गरिदिन्छ। त्यस पछाडि चाहिँ विकास व्यवस्थापनमा जुन स्रोत परिचालन हुन्छ, रिसोर्स मोबिलाइजेसनका कुराहरू, यसमा चाहिँ क्वालिटी अथवा गुणस्तरीयता अभिवृद्धि गर्ने काम पनि यसले गरेको हुन्छ सुशासनले हैन। अनि अर्को कुरा विकास आयोजनामा तोकिएको समय र गुणस्तरमा सम्पन्न गर्न अनावश्यक ढिलासुस्तीलाई हटाउने। यहाँनिर चाहिँ जस्तो विकास निर्माणका कुराहरूमा चाहिँ यदि राज्यमा सुशासन भएन भने अनावश्यक ढिलासुस्ती भइरहन्छ, अनियमितताहरू भइरहन्छ। यदि सुशासन भयो भने त्यो कुरा चाहिँ तोकिएकै समयमा र तोकिएकै गुणस्तरमा आयोजना सम्पन्न गर्नका लागि चाहिँ त्यो भ्रष्टाचार अथवा ढिलासुस्तीलाई हटाइदिन्छ यसले, यो कुरा लेख्न सक्नुहुन्छ। अर्को विकास निर्माणमा चाहिँ जुन निर्णय निर्माण र कार्यान्वयनमा चाहिँ एकरूपता अथवा सहजता कायम गर्ने, डिसिजन मेकिङ प्रोसेस र डिसिजनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरूमा सहजता कायम हुन्छ, यो विषय पनि लेख्न सक्नुहुन्छ। अर्को विकास निर्माणमा आधुनिक प्रविधिको प्रयोगमा समेत जोड दिने। अब नयाँ नयाँ प्रविधिहरू ल्याउनका लागि पनि त राज्यमा सहमति सुशासनयुक्त राज्य हुनु पर्यो, त्यस पछाडि बल्ल नयाँ नयाँ प्रविधिहरू चाहिँ विकास हुन्छ, यो कुराहरू यसो जोड्न सकिने विषय हो हैन। अर्को भनेको चाहिँ अब जस्तो विकास निर्माणका लागि आवश्यक सहमतिको वातावरण निर्माण गर्न हैन, कन्सेन्ट ओरिएन्टेड इन्भाइरोमेन्टका कुराहरू हैन, तपाईँको चाहिँ सहमति हुनु पर्यो नि त, हो त्यो कुराहरूले चाहिँ विकास निर्माण दिगो हुन्छ, यसबाट सन्तुलित विकास हुन्छ र भरपर्दो विकास हुन्छ भनेर योबाट लेख्न सक्नुहुन्छ। होइन भने त्यो क्षेत्रीय सन्तुलन सहितको विकास निर्माण गर्न, विकास निर्माणमा के अरे चाहिँ स्थानीय जनसहभागिता अभिवृद्धि गर्न, विकास निर्माणमा सूचना प्रविधिको प्रयोग गर्न हैन, तपाईँको चाहिँ यो स्थानीय सृजनशीलताको अभिवृद्धि गर्न, वैज्ञानिक विशिष्ट प्रतिभाहरूको संरक्षण गर्न भनेर त्यहाँबाट पनि तपाईँले यो एन्सर लेख्न सक्नुहुन्छ। जतातिरबाट लेख्दा पनि यसको एन्सर पुग्छ है। अलिकति फ्री राइटिङवाला चाहिँ आजको प्रश्न थियो है, कहिलेकाहीँ यस्तो प्रश्न पनि सोध्न सक्छ, यो कुराहरू ख्याल गर्नुहोला। ओके, जनसहभागितामूलक विकास र स्थानीय स्रोतको अधिकतम सदुपयोगका लागि सुशासनको महत्त्व रहन्छ है। विकासमा चाहिँ सुशासन किन हुनु भने जनसहभागितामूलक बनाउन र स्रोत साधनहरूको चाहिँ के भन्दा अधिकतम सदुपयोग गर्नका लागि, यो कुरा छ। सजिलो छ प्रश्न है। यस पछाडि तपाईँको च्याट हेरौँला एकैछिनमा। अब प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, भ्रष्टाचार अलिकति नयाँ क्वेसन है। यो क्वेसन अब यस्तो पनि आउँछ र यो कहाँबाट आएको है, बल्ल यस्तो लेख्यो भने बल्ल लोकसेवा पास भइन्छ भन्ने खालको फिल आयो होला, कहिलेकाहीँ सोधिदिन सक्छ, किनभने परिचय 2 पढ्नुहोस् भनेको छ हैन। यो कुरा र तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ अलिकति त्यो निर्णय जुनमा ढिलाइ गर्नेलाई चाहिँ के खालको कारबाही हुन्छ भनेर दफा 15 र दफा 17 एकपटक हेर्नु होला है। दफा 15 यो सँगसँगै तपाईँहरूलाई मैले भने दफा 15 र दफा 17 भ्रष्टाचारको, भ्रष्टाचारमा आफैमा सबै इम्पोर्टेन्ट छ। अब तपाईँको दफा 3, 4, 6, 7 हैन 17 यिनी चाहिँ एउटै भइहाल्यो, यसमा त सबै कुरा एउटै छ, यसको सजाय नै सोध्ने हो तपाईँहरूले, यो कुरा छ। अनि त्यस पछाडि अर्को कुरा भनेको अब यसैमा चाहिँ तपाईँको दफा 20 हैन गैरकानुनी रूपले सम्पत्ति आर्जन गरेको मानिने भनेको छ। अनि दफा 16 को झुट्टा विवरण दिनेवाला अस्ति हामीले कुरा गऱ्यौँ हैन। यो कुराहरू चाहिँ अलिकति हेर्नु है, यहाँबाट 5 नम्बरको प्रश्न बन्न सक्छ, प्लस आजको यो कानुनी व्यक्तिवाला प्रश्न है। यो कुरा चाहिँ अलिकति त्यो भित्र घुमेको तपाईँहरूको परिचय यो स्टुडेन्टहरूको चाहिँ नजर नपुगेको हुनसक्छ, त्यसकारण यो कुराहरूलाई चाहिँ एकपटक हेर्नु। अब आजै हेऱ्यो भने यो सकियो क्या, यो दोस्रो पटक पढ्न पर्ने नै छैन, सजिलो छ क्या। 5वटा कन्डिसन मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। हेर्नु त, लाइसेन्स खारेज गर्ने अथवा संस्थै विघटन गरिदिने पहिलो नम्बरकोले हैन, त्यसको संस्थाको। अनि दोस्रो कुरा चाहिँ सार्वजनिक खरिद सम्बन्धी कार्यमा भाग लिनै नलाउने, 3 वर्षसम्म रोक लगाइदिने त्यसलाई हैन। जुन पब्लिक प्रोक्युरमेन्टका तपाईँहरू सार्वजनिक खरिद हुन्छ, सार्वजनिक खरिद प्रक्रियामा चाहिँ त्यसलाई रोक लगाइदिने कुराहरू पनि यसमा गर्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको यो बैङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ कर्जा लिनका लागि, कर्जा भनेको बैङ्क तथा वित्तीय कारोबारै गर्न रोक लगाइदिन्छ हैन, त्यस्तो गर्न सकिन्छ।
अनि यदि कुनै हानि नोक्सानी गरेको छ, सार्वजनिक संस्थाको काम कारबाहीबाट चाहिँ हानि नोक्सानी भएको छ भने त्यस्तो बेलामा त्यो हानि नोक्सानी भराउनु पर्ने हुनसक्छ, यो कुराहरू लेख्नु पर्यो। अर्को चाहिँ भनेको चाहिँ त्यस्तो व्यक्तिको कारोबार रोक्का गर्ने वा 3 वर्षसम्मका लागि इजाजत पत्र निलम्बन गर्ने, लाइसेन्सलाई सधैँभरिका लागि नरोकेर 3 वर्षसम्मका लागि पनि रोक्न सकिन्छ अथवा त्यसको कारोबार केही समयका लागि कारोबार रोक्का गर्न सकिन्छ। यति गर्ने कुराहरू 5वटा कुरा खासै गाह्रो छैन। लाइसेन्स खारेज गर्ने, इजाजत उयो चाहिँ संस्थै बन्द गरिदिने होइन, तपाईँको चाहिँ बैङ्क तथा वित्तीय संस्थाबाट कर्जै लिन नपाउने, सार्वजनिक खरिदमा भाग लिन नपाउने 3 वर्षसम्मका लागि, अनि त्यसबाट हानि नोक्सानी भएको छ भने त्यो हानि नोक्सानी भर्न लगाउने, अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ वित्तीय कारोबारमा रोक लगाउने अथवा त्यस्तो संस्थाको चाहिँ इजाजत पत्र 3 वर्षसम्मका लागि निलम्बनमा राख्ने। यी यति कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। भ्रष्टाचार निवारणमा फराकिलो, भ्रष्टाचार निवारणको दायरालाई फराकिलो बनाउन भन्नु पर्थ्यो यहाँनिर होइन, भ्रष्टाचार निवारणको दायरालाई यो अब लेख्नै पर्छ भन्ने चाहिँ छैन है। फेरि फराकिलो बनाउनका लागि कानुनी व्यक्तिलाई समेत सजाय गर्ने व्यवस्था गरेको छ होइन। यति कुरा लेखिदियो भने सकिहाल्यो। अब त्यस पछाडि यो छोटो प्रश्न थियो, 5 लाइनमा 5 नम्बर आउने, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ है। यो अब घोक्नै पर्ने चिज छ, तर सजिलो छ, अहिले धेरैजनालाई कण्ठ भइसक्यो, यो खासै गाह्रो छैन कुराकानी। अब आयो पञ्जीकरण भने के हो भने, पञ्जीकरण भनेको यहाँनिर तपाईँले व्यक्तिगत घटना दर्ता पढेको थियो, पञ्जीकरण पढाएको थिएन होइन। अब त्यो पञ्जीकरण भने पनि त्यही के अरे पञ्जीका अधिकारीले गर्ने काम हो भन्ने त कम्तीमा यसो अलिकति आइडिया लाग्यो भने यो प्रश्नको उत्तर लेख्न सकिन्छ। कहिलेकाहीँ चाहिँ त्यो राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन 2076 छ, त्यसले चाहिँ परिचय खण्डमा यस्तो दुई चारवटा कुराहरू राखेको छ, यो मध्ये सोध्न सकिने कहीँनिर त्यो भित्र छिरिहाल्यो भने प्रश्न भनौँ न, कहिलेकाहीँ भित्रबाट एउटा क्वेसन सोधिदिन्छ नि, त्यस्तो बेलामा चाहिँ झ्याप्पै सोधियो पञ्जीकरण भनेको के हो भन्यो भने पञ्जीकरण भन्नु नै व्यक्तिगत घटना दर्ता हो। हेर्नुहोस् त, नागरिकको परिचय खुल्ने गरी होइन अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्ता गर्ने कार्यलाई पञ्जीकरण भनिन्छ होइन। यो किन गरिन्छ त पञ्जीकरण भने एक लाइन यसो लेखिदिउँ, 1 नम्बरको प्रश्न 2 लाइन चाहिँ त जानु पर्यो। यसले नागरिकको कानुनी परिचय सुनिश्चित गर्ने तथा नागरिकलाई उचित सेवा प्रवाह गर्न सहज गर्ने आधार प्रदान गर्दछ है। राज्यबाट भन्नुहोस् त, राज्यबाट भन्नुहोस् त यहाँनिर अलिकति राज्यबाट होइन, राज्यबाट नागरिकलाई उचित सेवा प्रवाह गर्न सहज गर्ने अथवा सेवा प्रवाह गर्न आधार प्रदान गर्दछ। सहज गर्ने किन भन्नु पर्यो, डबल भयो होइन, आधार प्रदान गर्दछ। यसरी चाहिँ तपाईँहरूले यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ, यो भने यो भनेर। अब त्यस पछाडि नेपालमा व्यवस्था बन्यो, हेर्नुहोस् त, व्यवस्था सबैले तपाईँले जानेको कुरा छ, के के छ संविधानमा, के व्यवस्था छ होइन, संविधानभित्र भएको एउटा कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँको जस्तो अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकार भनेको छ होइन, यो व्यक्तिगत घटना दर्ता अथवा अभिलेख प्रणाली चाहिँ। अनि तपाईँको धारा 39 मा बालबालिकाको के भनेको छ, बालबालिकाको हक 10वटा त तपाईँले जान्न पर्ने हुन्छ, धारा 39 कहिलेकाहीँ सोधिन सक्छ। सेकेन्ड पेपरमा यहाँहरूलाई यो पाला चाहिँ राज्यका नीतिभन्दा मौलिक हकबाट प्रश्न सोध्ने सम्भावना एकदम म्याक्सिमम छ, यसो ख्याल गर्नु है त्यतातिर मौलिक हकहरूलाई। अनि त्यस पछाडि चाहिँ तपाईँको अब यो बालबालिकाको हकमा के भनेको छ भने पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुनेछ भनेर पहिल्यै सेन्टेन्समा भनेको छ नि, हो त्यो कुराहरू चाहिँ यहाँनिर लेखिदिउँ होइन। त्यसबाट राज्यका अरू यो आधारभूत आवश्यकता सम्बन्धी नीतिका कुराहरूमा अथवा तपाईँको चाहिँ विकास सम्बन्धी नीतिमा एकीकृत परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने भनेर पनि त्यहाँ पनि भनेको छ भन्नलाई त त्यो सबैतिर लेख्न सकिँदैन, एक दुईवटा कुरा चाहिँ संविधानबाट लेखिदिन सक्नुहुन्छ। त्यसबाट अर्को कुरा चाहिँ आयो अब यहाँनिर कानुनी नीतिगत तथा कानुनी व्यवस्थाहरू के छन् त अरू कुराहरू भनौँ भने तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 र यसको नियमावली छ 2077 होइन। अब यसले चाहिँ त्यो परिचय अब के अरे पञ्जीकरण भने के हो, पञ्जीकाधिकारी भने के हो, पञ्जीकाधिकारीको काम के हुनसक्छ भन्ने कुराहरू जोड दिएको छ होइन, यो कुराहरू। अनि त्यसबाट अर्को भनेको चाहिँ बालबालिकाको हक सम्बन्धी ऐन छ तपाईँको चाहिँ 2075 होइन, यो कुराहरू लेख्न सक्नुहुन्छ। अर्को स्थानीय सरकार सञ्चालन 2074, त्यसले चाहिँ तपाईँको वडा अध्यक्षका कुराहरू, तपाईँको के अरे चाहिँ तपाईँले व्यक्तिगत घटना दर्ता गर्ने विषयहरू, व्यक्तिगत घटना दर्ता गर्न नमानेमा चाहिँ जान सक्ने तपाईँको उपचारका विषयहरू सबै कुरा खुलाएको छ होइन। अर्को चाहिँ हामी तपाईँले चाहिँ अब कानुनमा पढ्नुपर्ने मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी देवानी संहिताहरू होइन, अदालतको चाहिँ के अरे चाहिँ तपाईँको फैसला लगेर चाहिँ भनौँ न व्यक्तिगत घटना दर्ता गर्नका लागि सहज हुने विषयहरू यो चाहिँ तपाईँको मुलुकी देवानी संहितामा जोड दिएको विषय हो। अनि अर्को चाहिँ संस्थागत व्यवस्था भनेको छ। अब संस्थामा चाहिँ को को हुन्छ नि त भनौँ भने वडा कार्यालय हुन्छ, गाउँपालिका नगरपालिका हुन्छ होइन, तपाईँको उस्तै पऱ्यो जिल्ला इलाका प्रशासन, जिल्ला प्रशासनका कुराहरू हुन सक्छन् होइन। अनि तपाईँको चाहिँ अर्को भनेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भन्ने छ, गृह मन्त्रालय छ, यी कुराहरू लेख्न सक्नुहुन्छ। केन्द्रीय तथ्याङ्क विभागका कुराहरू छन्, यो त राष्ट्रिय तथ्याङ्क कार्यालय भयो क्या होइन। ल हो, यी विषयहरू तपाईँले यसमा लेख्न सक्नुहुन्छ। अब यस सम्बन्धी एउटा चाहिँ यो कार्यक्रम हो, यसलाई चाहिँ नलेख्दा नै हुन्छ खासमा। अब अथवा चाहिँ व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्यालय चाहिँ अनलाइनमा आधारित बनाइएको छ भने यो vital event registration and social security management information system भन्ने छ है। यो अहिले चाहिँ लागू भएको यो अनलाइनमा आधारित हो घटना दर्ता प्रणाली हो यो भनेको चाहिँ, यो यसो हेर्नु होला है।
अब यसलाई नलेख्दा नि खासै केही फरक पर्दैन। अब अर्को प्रश्न थियो यहाँनिर, नागरिकका लागि राष्ट्रिय परिचय पत्रको उपयोगिता के के कुरामा हुन्छ त भन्यो भने मतदाता परिचय पत्रको रूपमा भइ नै हाल्यो, प्रयोग गर्न भन्न सक्नुहुन्छ हैन, अथवा चाहिँ व्यक्तिको राष्ट्रिय पहिचान पत्रको रूपमा हैन, यो चाहिँ तपाईँको नेसनल आइडेन्टिटी उसको जैविक विवरण सहितको भन्न सक्नुहुन्छ हैन, व्यक्तिको जैविक विवरण सहितको राष्ट्रिय पहिचान पत्रको रूपमा हैन, अथवा चाहिँ तपाईँको सबै किसिमका सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा, राज्यबाट प्राप्त गरिने सेवाहरू, सामाजिक सुरक्षा कार्डको रूपमा हैन, अनि नागरिकको चाहिँ सुरक्षा व्यवस्थापनका लागि परिचय पत्रमा दोहोरोपनामा अन्त्य गर्न हैन, परिचय पत्रको दोहोरोपनाको अन्त्य गर्न हैन, डुप्लिकेसन हुन्छ नि त आइडेन्टिटीमा, त्यो कुराहरू, अनि सार्वजनिक निकायहरू बीचको अन्तराबद्धता कायम गराउन, कसका लागि नागरिकहरूले चाहिँ सेवा प्राप्त गर्ने कुरा सन्दर्भमा यी विषयहरू लेख्न सक्नुहुन्छ। अथवा बैंक तथा वित्तीय कारोबारहरू सञ्चालन गर्न भन्न सक्नुहुन्छ तपाईँहरूले, सम्पत्ति प्राप्त गर्न, सम्पत्ति बेचबिखन गर्नका कुराहरू, अहिले त हरेक कुरा तपाईँको यो राहदानी पासपोर्टका कुराहरू होइन, यो विषयमा पनि लेख्न सक्नुहुन्छ। हरेक क्षेत्रमा चाहिँ अथवा तपाईँको यो सेयर कारोबारै गर्न पनि हो, यो कुरा पनि लेख्न सक्नुहुन्छ। हरेक कुराहरू छ यसमा चाहिँ धेरै गाह्रो कुरो छैन। यो कुन कुन उसमा चाहिँ नागरिकले प्रयोग गर्न सक्छन् त, अथवा के के चाहिँ नागरिकका लागि किन उपयोगी हुन्छ राष्ट्रिय परिचय पत्र भन्ने कुरा तपाईँहरूले जान्नुपर्ने हुन्छ है। अनि अर्को चाहिँ राष्ट्रिय परिचय पत्रलाई प्रभावकारी बनाउन के गर्नु पर्ला हैन। अब अहिले भइरहेको अहिले विभिन्न समस्याहरू देखिन्छन्, नागरिकहरूले परिचय पत्रै बनाउन नमान्ने अथवा नागरिकता र यो राष्ट्रिय परिचय पत्र भने त दोहोरो कुरा हो, यसले त नागरिकतालाई नै रिप्लेस गर्ने हो भोलि भन्ने खालको एउटा भ्रमहरू हुने हैन, अथवा चाहिँ यसमा दक्ष जनशक्तिहरू नै नहुने अथवा यसमा चाहिँ निकायगत समन्वय नै नहुने अवस्था हुन सक्छ। यी कुराहरूलाई कसरी प्रभावकारी बनाउने भनौँ भने यसका लागि सबभन्दा पहिला दीर्घकालीन नीति बनाउनु पर्यो राष्ट्रिय परिचय पत्र व्यवस्थापनका लागि हैन। एउटा छुट्टै समयानुकूल नीति हामीसँग छैन। राष्ट्रिय परिचय पत्र तथा यो चाहिँ पञ्जीकरण ऐन 2076 ले अहिले हेरिदिएको, त्योभन्दा बाहेक नीति नै छैन। त्यस कारण यसका लागि स्पेसल नीतिहरू बनाउनु पर्यो। अनि तपाईँको चाहिँ दक्ष जनशक्तिको व्यवस्थापन गर्नु पर्यो हैन। अनि तपाईँको चाहिँ नागरिकमा यस सम्बन्धी सचेतनाहरू चाहिँ अभिवृद्धि गर्नु पर्यो हैन। राष्ट्रिय परिचय पत्र सम्बन्ध निकायबीच समन्वय कायम गराउनु पर्यो, नागरिकहरू उनीहरूको विवरण गोप्य राख्ने सम्बन्धमा विश्वास दिलाउने हैन। अर्को चाहिँ तपाईँको यसको चाहिँ के भन्न सक्नुहुन्छ भने संस्था यो चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र संस्थागत क्षमता अभिवृद्धि गर्ने कुराहरू हैन। अहिले चाहिँ के अरे तपाईँको उयो विवरण नै त्यो स्टोरेज पुगेन अथवा के भएन भनेर अहिले चाहिँ समस्या आइरहेछ नि त राष्ट्रिय परिचय पत्रमा नयाँ इस्यु हैन। संस्थागत क्षमता अभिवृद्धि गर्न भन्न सक्नुहुन्छ हैन, गर्ने हैन, यो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। यसरी यी कुराहरू चाहिँ यसमा सुधार गर्नुपर्ने विषय हुन्। राज्यले एकीकृत परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको व्यवहारिक अभ्यासका लागि राष्ट्रिय परिचय पत्रको व्यवस्था गरेको पाइन्छ। अब यसलाई चाहिँ थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ अथवा उपयुक्त उपायहरूको प्रभावकारी अवलम्बनका माध्यमबाट राष्ट्रिय परिचय पत्र व्यवस्थापनमा सुधार गर्न सकिन्छ टाइपको एउटा निष्कर्ष लेखिदिन सक्नुहुन्छ। यति कुरा थियो तपाईँको यो राष्ट्रिय परिचय पत्रवाला प्रश्न। अर्को छ प्रश्न नम्बर 5 मा समयावधि नपुग्दै सरुवा सम्बन्धी भएको व्यवस्था। टाइम नपुगिकन सरुवा हुने व्यवस्था कुन हो त भनौँ भने यस सम्बन्धी चाहिँ तपाईँको चाहिँ यो 18(4 मा हैन, अथवा नियमावलीको नियम 36, यो चाहिँ तपाईँले चाहिँ दफा नै लेख्न, दफा नजाने भने पनि केही छैन यो कुराहरू है। तर कन्डिसन चाहिँ जान्नु पऱ्यो, 6वटा कन्डिसन हो यसमा भनौँ भने। अब के छ र, सजिलो छ, तपाईँले धेरैजनाले पढिसकेको विषय हो। कर्मचारी ऊ कार्यरत रहेको स्थानमा बिरामी भयो, त्यहाँ उसको उपचार हुन सकेन हैन, त्यस्तो बेलामा यसको यहाँ उपचार हुन नसक्ने भने मेडिकल बोर्डले प्रमाणित गरिदियो हैन। जस्तो जुम्लामा काम गर्ने कर्मचारीलाई चाहिँ अब उसको मुटुमा समस्या आयो, मुटुमा उपचार हुन सक्दैन जुम्लामा भनौँ भने त्यहाँबाट ट्रान्सफर काठमाडौँ गरिदिने, यो चाहिँ टाइम पिरियड नपुगिकनै हुनसक्छ। अर्को कुरा भनेको चाहिँ उसले चाहिँ निजामती कर्मचारीलाई कुनै विशेष जिम्मेवारी दिनु पर्यो हैन, स्पेसल खालको चाहिँ रेस्पोन्सिबिलिटी दिनुपर्ने हुनसक्छ, अथवा राष्ट्रपतिको निजी सचिव राख्नुपर्ने होला, प्रधानमन्त्रीको चाहिँ स्वकीय उसमा चाहिँ राख्नुपर्ने होला हैन, हुनसक्छ नि त स्पेसल उसमा भएको स्किलहरू युज गर्नका लागि। अथवा उसलाई चाहिँ विभागीय कारवाही गर्नुपर्ने भयो, विभागीय कारवाही गर्दा पनि त नर्मली नेपालमा विभागीय कारवाही भने पनि एउटा सरुवा गरेर पनि त गर्न सकिन्छ नि त हैन। हो, यो कुराहरू छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको निजामती कर्मचारीलाई त्यहाँ राखिराख्न उपयुक्त भएन, हुनसक्छ कुनै कारण हुन सक्छन्, त्यहाँ भयो भने भोलि उसले भ्रष्टाचार गर्न सक्ने अवस्था हुनसक्छ, यो नागरिकहरूसँग अलिकति अनुचित खालको सम्बन्धहरू राखेको हुनसक्छ, नागरिकहरूबाट भोलि उसलाई सुरक्षाको जोखिम हुनसक्छ, भाषागत समस्याहरू हुनसक्छ, लगायतका कुनै पनि कारणबाट उसलाई त्यहाँ राखिराख्न उपयुक्त भएन भने त्यस्तो बेलामा पनि के हुन्छ, समय नपुगिकनै, नर्मली त नेपालको 1.5 वर्ष र 2 वर्ष हो, तपाईँले जान्नु भएको छ, क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग हो, त्यो टाइम पिरियड नपुगिकनै चाहिँ सरुवा गर्ने अवस्था भनेको चाहिँ यो कुरा है।
अनि अर्को कुरा भनेको यो हाम्रो चाहिँ यो निजामती सेवाको दरबन्दी कटौती भयो र त्यसमा चाहिँ त्यो जिल्लाभरि उसलाई चाहिँ कहीँ खटाउन सकेन, त्यसरी गर्दा कर्मचारी फाजिलमा रह्यो। फाजिल भने कहीँ पनि दरबन्दी नहुनु, त्यस्तो बेला भयो भने त्यस्तो कर्मचारीलाई पनि ल्याएर अब चाहिँ कहाँ राख्ने त, त्यहाँ राख्न सकिएन। अनि त्यसबाट त्यसको समयावधि नपुग्दै जुनसुकै ठाउँमा कतै मिलाउन सकिन्छ भने मिलाउने, होइन भने चाहिँ अब ल्याएर थन्काउने काम हुन्छ। त्यसलाई चाहिँ फाजिलमा परेको कर्मचारी भन्छ। त्यस्तो बेलामा पनि टाइम पिरियड नपुगिकनै सरुवा गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब राजपत्र अनङ्कित निजामती कर्मचारीहरूलाई घर पाएक सरुवा गर्न, अब कर्मचारीले घर पाएक पाइराखेको छ भने टाइम पिरियड हेरिन, त्यस्तो बेलामा चाहिँ उसलाई टाइम नपुगिकनै पनि सरुवा गर्न सकिन्छ। यति कुरा हो तपाईँको यो टाइम पिरियड नपुगिकनै सरुवा गर्न सकिने अवस्थाहरू है। अब चाहिँ आयो निजामती कर्मचारीको आचरण सम्बन्धी व्यवस्था। हेर्नुहोस् त, दफा 41 देखि 55 सम्म क सम्मका विषयहरू सर यो जान्न पर्यो। यसलाई चाहिँ तपाईँहरूले क्रम वाइजै घोक्छु भन्दा पनि तपाईँहरूको इच्छा घोक्नु होइन, म तलमाथि गरेर लेख्छु भन्न पनि पाउनुभयो। दफा पछाडि चाहिँ दफा 41 दफा 42 लेखिराख्न जरुरी छैन है। यहाँनिर तपाईँले अब यसो पढ्न सजिलो होला भनेर हालिएको केही छैन, सजिलो कुरा छ, यो सबैले जानेको छ। धेरैले त यो स रा रा स स दाकनी प्रनि सया अस्प्र असे आचे भनेर पनि पढेको छ होइन, हो त्यसरी पनि पढेको छ, त्यसरी पनि लेख्न सकिन्छ, त्यो सिरियल्ली हुन्छ। समयमै जानु पर्यो, नियमको पालना गर्नु पर्यो, अनुशासन र आज्ञा पालनका कुरा आउनु पर्यो, राजनीतिक अवाञ्छनीय प्रभाव पार्न नहुने भयो होइन, राजनीतिमा भाग लिन नहुने भयो होइन, अनि तपाईँको सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाजबारे प्रकाशन सूचनाहरू प्रकाशन गर्न नहुने होइन, दान दातव्य चन्दा उपहार लिन नहुने, कम्पनी स्थापना गर्न र सञ्चालन गर्न नहुने, निर्वाचनमा भाग लिन नहुने, अन्यत्र नोकरी गर्न नहुने, स्थायी आवासीय अनुमति पत्र लिन नहुने होइन, यस्ता यस्ता कुराहरू छन् नि आचरणमा। हो यो दफा 41 देखि 55 सम्म यो ठ्याक्कै चाहिँ अब एक दुईवटा छुटाएर लेख्छु भन्दा पनि केही छैन होइन। अब तर यो छुट्दैन, किनभने तपाईँले धेरै पटक यो चाहिँ अभ्यास गरिसकेको, ठ्याक्कै घोक्नुपर्ने चिज पनि हो होइन। अब तलमाथि पर्दा चाहिँ केही बिग्रिँदैन। यति कुराहरू दफा 55 क सम्म लेख्नु होला। अब यसमा कुनै बुझ्नु भएको छैन भने यसमा मलाई भन्नु, नत्र चाहिँ सबैले जानेकै विषय हो यो। तपाईँहरूले भोलि जागिर खाएर तपाईँहरूले के कुरा चाहिँ पालना गर्नुपर्छ, कस्ता नियमहरू पालना गर्नुपर्छ भन्ने कुरा हो। अब यसमा धेरैले जिज्ञासा गर्छ, सर व्यापार व्यवसाय गर्न नहुने, आफ्नो नाममा भोलि चाहिँ कुनै कम्पनी दर्ता गरेको छ, भोलि जागिर खायो भने के गर्ने भने कम्पनी कतैतिर चाहिँ ट्रान्सफर गर्ने होइन, त्यही त हो नि। ओके, यो कुराहरू यो चाहिँ खासै पढेर टाइम पास गर्नुपर्ने खासै मैले देखिनँ। दफा 41 देखि 55 सम्म तपाईँहरूले चाहिँ पढ्नुपर्छ है। पढेको छैन भने पनि तलमाथि गर्दा केही बिग्रिँदैन, अब चाहिँ पढ्नुहोस् है, अझै टाइम छ यस्तो कुराहरू लेख्नका लागि। अब यो लेखामा चाहिँ जाउँ त। अब खाता सूची भने के हो भनेको छ हेर्नुहोस् त। यहाँनिर के भन्नुभयो र? ए ल ठिक छ, ओके, बरु एकछिन छलफल गरौँला। यो सजिलो सजिलो प्रश्न चाँडै गएर है त, अनि तपाईँहरूलाई चाहिँ ट्याक्कै चाहिँ टु वे कम्युनिकेसनमा जाउँला हामी है। ल ओके, ल हेर्नुहोस् त, अब खाता सूची भन्नाले के बुझिन्छ भने चाहिँ यो तपाईँले अब अलिकति टेक्निकल त टेक्निकलै हुन्छ, तैपनि अब पढ्नु भएको छ, पढिसक्नु भएको छ, नर्मल कुरा हो। खाता सूची भने के हो भने उही कारोबारलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ सहज बनाउने, सजिलै कसरी चिन्न सकिने, एकै खालका कारोबारहरूलाई एकै किसिमको सङ्केत दिने प्रणाली नै वास्तवमा खाता सूची हो। सजिलो कुरा है। यसरी यसलाई तपाईँले सजिलो भाषामा लेख्नु पऱ्यो भने एकै किसिमका आर्थिक कारोबारहरूलाई होइन सोही किसिमको चाहिँ के अरे चाहिँ सङ्केत प्रदान गर्ने कार्य खाता सूची हो होइन। अब खाता सूचीमा चाहिँ के हुन्छ त भन्यो भने त्यो उपयुक्त ढङ्गले त्यसको क्लासिफिकेसन वर्गीकरण गर्ने कुरा हुनसक्छ, कारोबारको विश्लेषण गर्ने हुनसक्छ होइन, कारोबारलाई चाहिँ प्राप्त यो वर्णन गर्ने कुराहरू होइन, प्राप्ति गर्ने भन्दा पनि हुन्छ होइन, वर्गीकरण भन्ने कुराहरू यहाँ अगाडि पनि आइसक्यो यसलाई चाहिँ है। तथा उपयुक्त शीर्षक, उपशीर्षक एवं साङ्केतिकरण गर्ने आधारलाई खाता सूची भनिन्छ। खाता सूची भन्ने बित्तिकै तपाईँले चाहिँ यो भनेको उही एकै किसिमका कारोबारहरूलाई सङ्केत दिने होइन। तपाईँको चाहिँ विद्यार्थी तपाईँले रोल नम्बर बोलाउँथ्यो नि स्कुलमा, रोल नम्बर 1, रोल नम्बर 2, त्यस्तै रोल नम्बर हो यो भने चाहिँ है, अरू केही पनि होइन। आर्थिक कारोबारको रोल नम्बर हो। यो आर्थिक कारोबारलाई व्यवस्थित गर्न राखिएका सङ्केतहरूको सूची हो। खाता सूची अङ्क वा अक्षरलाई तार्किक क्रममा आबद्ध गरी निर्माण गरिन्छ है। यसलाई चाहिँ टक्क सिक्वेन्सियल हुन्छ, जस्तो तपाईँको 1 पोइन्ट, जस्तो 11.1.1 होइन, तपाईँको चाहिँ 20, यसरी चाहिँ तपाईँको ठ्याक्कै चाहिँ सङ्केत प्रदान गरिएको हुन्छ। 20, 75, 79, 701 होइन, तपाईँको बजेट सङ्केत, कार्यालय सङ्केत, तपाईँको चाहिँ प्रदेश स्तरीय कार्यालय सङ्केत, स्थानीय तहका कार्यालय सङ्केत, चालु खर्च, पुँजीगत खर्च, राजस्व होइन, सब त्यो विविध खर्च यसरी चाहिँ छुट्याइएको हुन्छ। राष्ट्रपतिलाई 1, संवैधानिक निकायलाई 2, यस्ता कुराहरू छन्। त्यो धेरै तपाईँले यसमा टेन्सन नगर्नु। यसमा तपाईँलाई प्रश्न धेरै आयो भने नेपालमा खाता सूचीको अभ्यास होइन, तपाईँको चाहिँ मूल शीर्षक, आधार शीर्षक, शीर्षक र उपशीर्षकका कुराहरू चारवटा कुरा जान्नु पर्यो। अनि त्यसबाट यो खाता सूची भनेको के हो र यसको महत्त्व के हो, यो तिनवटा कुरा जान्नु हो भने यो टपिकमा धेरै चाहिँ तपाईँहरू नभुलिनु होला। तिनवटा कुरा मैले भनेको छु। खाता सूची भनेको के हो, खाता सूचीमा चाहिँ नेपालमा के व्यवस्था गरिएको छ, अथवा यसको खाता सूचीको वर्गीकरण भने पनि चारवटा कुरा हो नि त होइन। खाता सूचीको वर्गीकरणका कुराहरू अनि खाता सूचीको महत्त्व, आवश्यकता, उद्देश्य जे भने पनि यही हो है। यति कुरा जान्नु होला यसमा, यो टपिकै क्लियर हो त्यति जान्यो भने। अब यहाँनिर नेपालको सबै सङ्गठन खाताहरूलाई एकरूपमा एकतापूर्ण, एकरूपता भन्ने कुरा हो यहाँनिर, एकरूपतापूर्ण लेखा प्रणालीमा आबद्ध गर्ने वित्तीय संयन्त्र हो होइन। सबै सङ्गठनका खाताहरूलाई है एकरूपता प्रदान गर्ने है, यो खालको चाहिँ सबै सङ्गठन खाताहरूलाई एकरूपता प्रदान गर्ने अथवा चाहिँ एकरूपतापूर्ण लेखा प्रणालीमा आबद्ध गर्ने वित्तीय संयन्त्र जे भने नि हुन्छ है, एउटा कुरा हो। अब नेपालको वर्तमान खाता सूची भनेको चाहिँ आइएमएफको चाहिँ जीएफएसएम यो जीएफएस 2014सँग मेल खाने गरी एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 तयार गरिएको छ। खासमा चाहिँ नेपालको खाता सूची भनेर के हो भनौँ भने चाहिँ यो होला, हेर्नु है, यति कुरा जान्नु होला। यो चाहिँ नेपालको खाता सूची हो। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 जुन छ, यसले चाहिँ तपाईँको तिनटै तह, सङ्घ, प्रदेश, स्थानीय तह सबैका चाहिँ आर्थिक कारोबारलाई एकीकृत रूपमा चाहिँ व्यवस्थापन गर्ने, प्रतिवेदन तयार गर्ने कुरा गर्दछ। यसकारण यही कुरा चाहिँ नेपालको खाता सूची हो भनेर यति कुरा जानिदिनु होला है। यो चाहिँ आइएमएफ इन्टरनेसनल तपाईँको चाहिँ आइएमएफको जीएफएस भन्नेसँग चाहिँ सम्बन्धित छ 2014सँग है। त्यो खाता सूची भनेको चाहिँ एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 हो। यति कुरा जान्नुभयो भने यसको परिचय भइहाल्यो। अब खाता सूची तयार गर्नुपर्ने कारण भनौँ, खाता सूची तयारको खाता सूचीको आवश्यकता भनौँ, खाता सूचीको महत्त्व भनौँ, कुरो एउटै हेर्नुहोस् त। कारोबारको उचित वर्गीकरण, व्याख्या र विश्लेषण गर्न तथा सङ्केतको आधारमा कारोबारलाई बुझ्न, कारोबार के हो भन्ने कुरा सङ्केतको आधारमा, यो रासो हो कि तपाईँको चाहिँ यो चालु खर्च हो कि यो चाहिँ तपाईँको चाहिँ वित्तीय व्यवस्था हो कि होइन, त्यो सबै कुराहरू चाहिँ यसै खाता सूचीबाट बुझ्न सजिलो हुन्छ। अनि लेखा प्रणालीमा एकरूपता कायम गर्न होइन, नेपालको त्यो सम्पूर्ण लेखा प्रणाली तपाईँको चाहिँ एउटा कार्यालयमा छुट्टै अरू कार्यालयमा छुट्टै हुँदैन। अब यसमा टक्क सबै कार्यालयको लेखा प्रणालीमा एकरूपता कायम गर्न। अनि सरकारी निकायहरूको आर्थिक कारोबारको पहिचान र मापन गर्न होइन, सरकारी कारोबारलाई ऊ माथि नै आइसक्यो, त्यही कुराहरू चाहिँ अलिकति पहिचान र मापन दोहोरियो होइन। सरोकारवालाप्रति उत्तरदायित्व प्रवर्धन गर्न होइन, सार्वजनिक निकायलाई चाहिँ सरोकारवालाप्रतिको उत्तरदायित्व जवाबदेहिता वहन गराउनका लागि, किनभने खाता सूची भयो भने त अब खाता कारोबारमा एकरूपता हुन्छ, प्रतिवेदनमा एकरूपता हुन्छ, त्यहाँनिर चाहिँ दायाँ बायाँ अब भ्रष्टाचार अनियमितता गर्न सक्ने अवस्था हुँदैन, स्रोत साधनको प्रयोग के भइराखेको छ भन्ने सन्दर्भमा त्यसमा चाहिँ जवाबदेहिता र उत्तरदायित्व चाहिँ वहन गराउनका लागि यो कुरा चाहिँ चाहिन्छ। अनि प्रतिवेदनलाई चाहिँ सहज र प्रभावकारी बनाउन, रिपोर्टिङ सहज बनाउन मेन कुरा चाहिँ होइन। अब खाता सूचीमा छ भने टक्क चाहिँ त्यही अनुसारको प्रतिवेदन बन्छ, प्रतिवेदनमा पनि एकरूपता हुन्छ वास्तवमा भन्ने हो भने होइन। अनि अर्को चाहिँ तपाईँको अब यहाँनिर यो कारोबारको विश्लेषण र तुलनायोग्य, कारोबारको विश्लेषण गर्न तथा यसलाई तुलनायोग्य बनाउन भन्न सक्नुहुन्छ है। कारोबारको विश्लेषण गर्न है तथा यसलाई तुलनायोग्य बनाउन होइन, यो कुराहरू चाहिँ। अनि अर्को आगामी बजेट निर्माण कार्यलाई सजिलो बनाउन होइन, बजेट निर्माणका लागि पनि सजिलो बनाउनका लागि खाता सूची आवश्यक पर्छ भनेर यो यति हो। यसको महत्त्व भने पनि यही हो, तपाईँको आवश्यकता भनौँ, उद्देश्य भन्ला होइन, अथवा चाहिँ तपाईँको खाता सूची भने के हो भनेर यति कुरा जान्नु। यो कुरा चाहिँ यसो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या होइन, यो चाहिँ आइएमएफको जीएफएसएमसँग रिलेटेड छ हाम्रो यो 2014सँग होइन। अनि त्यसबाट यो भने चाहिँ कारोबारलाई सङ्केत प्रदान गर्ने अथवा सेम प्रकृतिका कारोबारलाई सेम प्रकारको सङ्केत दिने कार्य नै खाता सूची हो होइन। यो लेखिदिनु होला। अब नेपालमा चाहिँ सोध्न सक्छ, नेपालको चारवटा वर्गीकरण, आधार शीर्षक, शीर्षक, मूल शीर्षक र उपशीर्षक है। यसमा चाहिँ ल यो कुरा जान्नु होला। ओके, अब त्यस पछाडि अब खाता सूचीले चाहिँ लेखा प्रणालीलाई सहज बनाउने प्रयास गरेको छ भनेर एक लाइन यसो टुङ्ग्याइदिने हो, किनभने हिँड्दा हिँड्दै आफ्नो प्रश्नलाई चाहिँ अपुरो छोड्नु हुँदैन। अब त्यस पछाडि आयो जिन्सी खाताका प्रकारहरू। अब दुईवटा प्रकार भनिसकेँ मैले। अब जिन्सी खाता भनेको के हो भने जिन्सी सामानको अभिलेख राख्ने कुराहरू नै जिन्सी खाता हो होइन। जिन्सी खाता दुईवटा हुन्छ, खर्च भएर जाने र खर्च भएर नजाने। खर्च भएर जाने भन्ने बित्तिकै के हो भने मलेपो फारम नम्बर तपाईँको 407 मा उल्लेख गरिएको विषय हो होइन। अब यो भनेको चाहिँ एक वर्षभन्दा कम टिकाउ हुने कुरा हो, 5000 रुपियाँभन्दा कम मूल्य भएको, कुनै कुनैमा मूल्य खोलेको छ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ एकपटक यसलाई चाहिँ एक वर्षका लागि मात्रै यसको अभिलेख राखिन्छ, अर्को वर्ष पऱ्यो भने यसको पोहोर साल चाहिँ त फोटोकपी पेपर 50 रिम किनेको थियो, खै अहिले बचेको छैन भनेर भन्नै सकिएन क्या, सकियो त सकियो होइन, त्यसको अभिलेख अर्को वर्ष राखिनेवाला छैन होइन। त्यसकारण यो भनेको चाहिँ कम टिकाउ हुने सामानहरूका लागि चाहिँ यो खाता प्रणाली अभ्यास गरिन्छ होइन।
अर्को चाहिँ तपाईँको खर्च भएर नजाने छ, यो भनेका लामो समयसम्म टिक्न सकिने तपाईँको अचल सम्पत्तिहरू, घर जग्गाका कुराहरू हुन सक्छन्, तपाईँको चाहिँ विभिन्न मेसिनरी सामानहरू जुन चाहिँ पुँजीगत खर्च, ठ्याक्कै तपाईँको चालु खर्च भनेको चाहिँ खर्च भएर जानेमा चाहिँ बढिदिन्छन् त्यस्ता कुराहरू। पुँजीगत खर्च भनेका चाहिँ जुन कुराहरू तपाईँको मेसिनरी उपकरण हुन सक्छन्, तपाईँका घर जग्गा सम्बन्धीका विषयहरू हुन सक्छन्, यस्ता कुराहरू चाहिँ लामो समयसम्म सञ्चित गरेर राख्न सकिने, एक वर्षभन्दा बढी टिकाउ हुने, 5000 भन्दा बढी रुपियाँबाट चाहिँ खरिद गरिएका हो यस्ता सामानहरू चाहिँ तपाईँका के हुन्छन् त भन्दाखेरि नखप्ने अथवा चाहिँ के अरे तपाईँको चाहिँ के अरे खप्ने अथवा चाहिँ खर्च भएर नजाने सामान हुन सक्छन्, जसलाई मलेपा फारम नम्बर 408 ले व्यवस्था गरेको छ। यति कुरा हो यहाँनिर हेर्नुहोस् त, यी सामान्यतया एक वर्षभन्दा बढी टिक्ने तपाईँको चाहिँ के अरे मलेपा फारम नम्बर 407, तुलनात्मक रूपमा कम वा तोकिएभन्दा कम के अरे चाहिँ तुलनात्मक मूल्य तुलनात्मक रूपमा कम वा तोकिएभन्दा कम भएका चाहिँ सामानहरू होइन, तोकिएभन्दा यो मूल्य चाहिँ कम भएका भन्न खोजेको यहाँनिर है। यो कुराहरू चाहिँ तुलनात्मक रूपमा कम भएका भनिदिए भइहाल्यो नि, कम भएका होइन माल सामानहरू यस अन्तर्गत पर्दछन्। यस अन्तर्गत चाहिँ प्रयोगको सिलसिलामा सामानहरू नष्ट हुने र नयाँ आर्थिक वर्षमा लगत सार्न नपर्ने सामानहरू पर्छन्। कस्ता सामान भने एक वर्षमा प्रयोग भयो सकियो क्या, दोस्रो वर्ष त्यसलाई चाहिँ राखिराख्न परेन। अब तपाईँहरू यहीँबाट पनि सलेप हुनुहुन्छ, यो वर्ष पास भएको मान्छेहरू चाहिँ होइन, सलेप हुने मान्छेले त यो त राम्रोसँग जान्नु पऱ्यो। अर्को चाहिँ कहिलेकाहीँ स्टोर किपरै हुनुहुन्छ कुनै कुनै कार्यालयमा खरदार होइन, त्यो बेलामा चाहिँ जान्न पऱ्यो है यो कुराहरू चाहिँ। अर्को सामान्यतया चालु खर्च र कार्यालय सञ्चालन खर्चबाट यस्ता सामानहरूको खरिद गरिन्छ, जस्तै यो पेपरहरू, कलम होइन, कलमी भएछ कलम, मसी, इन्धन, कपडा होइन, यस्ता कुराहरू चाहिँ खर्च भएर जाने सामान हुन् भनेर लेख्न सक्नुहुन्छ। अर्को छ खर्च भएर नजाने जिन्सी खाता भन्छ। खर्च भएर नजाने चाहिँ, अब खर्च भएर नजाने भने चाहिँ के हो भने एक वर्षभन्दा बढी टिकाउ हुने सामानहरू, मलेपा फारम नम्बर 408 का विषयहरू, मूल्य तुलनात्मक रूपमा बढी वा तोकेभन्दा बढी ज्याला पर्ने होइन, मूल्य तोकिएभन्दा चाहिँ तुलनात्मक रूपमा के पर्ने, बढी अथवा ज्यादा पर्ने अथवा बढी पर्ने भनिदिन सक्नुहुन्छ यहाँनिर है। यसलाई कम्प्लिकेटेड किन बनाउने र सजिलो कुरा, बढी पर्ने सामानहरू होइन। अब यस खातामा चाहिँ आम्दानी बाँधिएका सामानहरू लामो समयसम्म मूल्यवान रहन्छन् होइन, डिप्रिसिएसन कस्टका रूपमा चाहिँ प्रत्येक वर्ष घटाउँदै आइन्छ बरु मूल्यहरू, तर यसका चाहिँ मूल्यवान रहिरहन्छन्। कुनै कुनै जग्गा चल अचल सम्पत्ति, चल यो अचल सम्पत्तिहरू चाहिँ बढेर पनि जान सक्छ, त्यस कारण मूल्यवान हुन सक्छन् होइन। अब यो सामानहरू कसरी हट्छन् त कार्यालयबाट भनौँ भने यति कुराहरू, कहिलेकाहीँ लिलामबाट हट्छ होइन, हस्तान्तरण गरेर अर्को कार्यालयमा पठाइदिन सक्छ, हस्तान्तरणबाट गर्छन्। अर्को निसर्ग होइन, तपाईँको चाहिँ यसलाई चाहिँ निसर्ग गर्ने कार्यालयको खाताबाट हटाउने काम गरेर चाहिँ गर्न सकिन्छ। यी कुराहरूबाट चाहिँ यो कार्यालयमा रहेका यो नखप्ने के अरे चाहिँ तपाईँको खर्च नहुने माल सामानहरू चाहिँ हटाउन सकिन्छ। अब यस्तो कुराहरू चाहिँ मेन कुरा हेर्नुहुन्छ भने यो यस्ता माल सामानहरू खरिद पुँजीगत खर्चबाट समेत गरिन्छ। यो मेन कुरा चाहिँ हेर्नुहुन्छ भने यो पुँजीगत खर्चबाट गरिने सामानहरू प्राय खप्ने सामानहरू हुन्छन् अथवा यिनीहरू चाहिँ खर्च भएर नजाने हुन्छन्, जस्तै जग्गा, भवन, मेसिन, फर्निचर होइन, यी कुराहरू चाहिँ हुन सक्छन् भनेर तपाईँले यति कुरा लेखिदिनुपर्छ यो विषयहरूमा है। यो सजिलो कुरा छ, दुईटा, खर्च भएर जाने र खर्च भएर नजाने। अब त्यस पछाडि आयो प्रश्न नम्बर 8 मा चाहिँ धरौटी लेखा भनेको छ। हेर्नुहोस् त, अब धरौटी लेखा भनेको चाहिँ के हो त भनौँ भने अब पहिला त धरौटी मैले भनिसकेँ, यो कारोबारको चाहिँ कुनै काम टुङ्गो नलागेसम्मका लागि होइन, कारोबार नसकिएसम्मका लागि त्यो काम जस्तो कहीँनिर चाहिँ तपाईँले कुनै ठेक्कामा सहभागिता जनाउनु भएको छ होइन, कुनै राजस्व तिर्नुपर्ने कुरा अग्रिम रूपमा तिर्नुपर्ने अवस्था हुनसक्छ। यो धरौटी कुन कुन बेला राख्न सकिन्छ भनेर अदालतमा कहिलेकाहीँ चाहिँ मुद्दा परेको हुनसक्छ होइन, त्यो मुद्दाको टुङ्गो नलागेको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ त्यो सुरक्षण फर सेक्युरिटीका लागि चाहिँ तपाईँको चाहिँ सेफ्टीका लागि अथवा सेक्युरिटीका लागि राखिएको जुन चाहिँ रकमहरू हुन्छ, कहिलेकाहीँ रकम राखिन्छ, कहिलेकाहीँ चाहिँ तपाईँको जमानत हुनसक्छ, कहिले पर्फर्मेन्स बन्ड, बिड बन्ड होइन, तपाईँको चाहिँ यो कुराहरू चाहिँ हुन सक्छन् यसमा चाहिँ। हो यिनीहरू नै के हुन् भन्यो भने धरौटी के अरे धरौटी हुन् है। अब यो धरौटीलाई व्यवस्थित गर्न, धरौटीको चाहिँ प्रतिवेदन बनाउन होइन, धरौटीलाई अभिलेख राखेर त्यसको रिपोर्ट बनाउने सम्मका जुन कार्यहरू हुन्छन् मलेपा फारम नम्बरमा यसका फारमहरूकै व्यवस्था गरेको छ होइन। यसरी चाहिँ धरौटीलाई चाहिँ व्यवस्थापन गर्न, धरौटीको अभिलेख राखेर धरौटीको प्रतिवेदन तयार गर्ने सम्मका कार्यहरू धरौटी लेखा प्रणाली अन्तर्गत पर्दछन्। यही हो धरौटी लेखा भनेको। हेर्नुहोस् त, कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखेको रकम अथवा रिटेन्सन मनी वा सो बापतको बिड बन्ड वा पर्फर्मेन्स बन्डको अभिलेख राखेदेखि प्रतिवेदनको समग्र प्रणाली नै धरौटी लेखा प्रणाली हो। केही छैन यो जान्नु भएन भने यो कुराहरू चाहिँ यो के अरे यहाँनिर तपाईँको यो विषय चाहिँ यो performance bond, earnest money, retention money यस्तो कुरा यो चाहिँ तपाईँका धरौटीमा चाहिँ राखिने धरौटीका प्रकारहरू हुन्। अब यसमा चाहिँ तपाईँको चाहिँ यो नजानेर यहाँनिर तपाईँले सिधै धरौटीको अभिलेख राख्नेदेखि प्रतिवेदनसम्मको समग्र प्रणाली नै धरौटी लेखा प्रणाली हो भनेर लेखिदिन सक्नुहुन्छ है यो कुराहरू। अब यहाँनिर मेन प्रश्न तपाईँलाई सोध्न खोजिएको यो हो आज धरौटीको चाहिँ तपाईँको चाहिँ आम्दानी राजस्वमा आम्दानी बाँध्न सकिने अवस्था के के हुन् भनेर हेर्नुहोस् त यो कुराहरू है। धरौटी रकम राजस्वमा आम्दानी बाँध्ने अवस्था कुन कुन अवस्थामा बाँधिन्छ, एकदमै खासै गाह्रो छैन यो कुराहरू पनि, सजिलै कुरा हो है। अब तपाईँको हेर्नुहोस् त एउटा कुरा भनेको छ, अब त्यही धरौटी रकम जफत भयो 65 बमोजिम, नियम 65 बमोजिम धरौटी रकम जफत भयो। यो भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 65 हो है। यहाँनिर चाहिँ है, यहाँनिर पुरै लेखिदिनु पर्दथ्यो, यो कहाँबाट लेखेको भन्नु होला फेरि, आ का बी उ हैन, नियमावली 2077 को विषय हो है। यसको पनि कहाँ छ सर यो राजस्वमा आम्दानी बाँधिने भनेर हेर्न पर्यो भने तपाईँले यसमा हेर्नुहुन्छ है। यति कुरा चाहिँ जान्न पर्यो। ल ओके, अब यहाँनिर के भनौँ भने धरौटी जफत भयो। अब जफत हुने कन्डिसन त तपाईँहरूलाई थाहा छ फेरि होइन, तोकिएको काम समयमै गरेको छैन त्यो, अथवा चाहिँ तपाईँको चाहिँ के अरे अर्को कुरा उसले राजस्व नेपाल सरकारलाई उसलाई तिर्नु वा बुझाउनु पर्ने कुनै रकम बाँकी छ होइन, त्यस्तो बेलामा त धरौटी रकम जफत हुने हो। त्यो धरौटी रकम जफत भएकोलाई चाहिँ जफत गरेर के गर्ने त भनौँ भने राजस्वमा जम्मा गर्ने त हो नि होइन। त्यस कारण जफत भएको धरौटी पनि राजस्वमा जम्मा हुन्छ। अर्को कुरा भनेको चाहिँ यो नियम 66 बमोजिम सम्बन्धित व्यक्ति फिर्ता लिन आएन, अब कसैले धरौटी राखेको थियो, तपाईँ के हुन्छ भने जस्तो मानौँ न ठेक्काका लागि चाहिँ धरौटी राखेको छ, त्यो टाइम पिरियड सकिएपछि जस्तो मानौँ न 6 महिनापछि काम सम्पन्न भएको 6 महिनापछि धरौटी फिर्ता दिइनेछ भनेर टाइम तोकेको हुन्छ नि त कुनै आयोजनामा, 6 महिनापछि आएन भने पनि त्यो धरौटी स्वतः चाहिँ राजस्वमा जम्मा भयो। यदि त्यस्तो समय तोकेको छैन भने 1 वर्ष टाइम पिरियड हुन्छ उसको चाहिँ, त्यो 1 वर्षभित्रमा ऊ लिन आएन भने त्यस पछाडि चाहिँ त्यो के गरिन्छ, राजस्वमा जान्छ। त्यसबाट कसैका लागि पनि त्यो देशका राजस्व सङ्कलनको एउटा चाहिँ तरिका हो, तर त्यो व्यक्तिले चाहिँ पछि फिर्ता नपाउने अवस्था हुन्छ। त्यसकारण दोस्रो अवस्था। अर्को बैङ्क खातामा रकम जम्मा भएको तर कार्यालयको धरौटी खातामा लेखाङ्कन नभएको, कार्यालयको बैङ्क खातामा रकम जम्मा भइदिएको छ, बढी छ होइन, तर कार्यालयको धरौटी खातामा रकमै छैन भने त्यस्तो बेलामा पनि अब तपाईँको त्यो बैङ्कमा जम्मा बढी भएको रकम कहाँ जान्छ त, राजस्वमा जान्छ होइन। अनि अर्को कसले के बापत राखेको भन्ने कुरा स्पष्ट नभई बैङ्क खातामा रकम छ होइन, कसले राखेको, धरौटी राख्ने मान्छे को, किन राखेको, त्यस्तो कुरा पनि नखुलिदिन सक्छ कहिलेकाहीँ। त्यो भनेको लेखाङ्कनको चाहिँ त्रुटि हुनसक्छ होइन। त्यस्तो बेलामा चाहिँ खुल्दै खुलेन भने अब बढी भयो रकम भने त्यस्तो बेलामा पनि राजस्वमा चाहिँ जम्मा गरिदिने होइन। अर्को चाहिँ यो कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा रहेको धरौटी खातामा सम्बन्धित कार्यालयको नाममा रहेको ब्याङ्क स्टेटमेन्टमा बढी रकम देखिएको होइन, त्यो हुनुपर्ने भन्दा कार्यालयको धरौटी खाता जुन हुन्छ कोल्निकामा रहेको कार्यालयको धरौटी खाता, त्यसभन्दा बढी रकम चाहिँ ब्याङ्क स्टेटमेन्टमा देखियो भने त्यो बढी भएको रकमलाई कहाँ हाल्ने हो, राजस्वमा चाहिँ आम्दानी बाँधिने हो। यति 5वटा अवस्था चाहिँ जान्न पर्यो, धरौटी रकम राजस्वमा आम्दानी बाँधिने अवस्था है। यो र यो कुराहरू, यति कुराहरू यसबाट हेर्नुपर्ने भनौँ भने यो पनि हेर्नु होला है, यो चाहिँ इम्पोर्टेन्ट छ। धरौटी रकम जफत कतिखेर हुन्छ भन्ने कुरा कहिलेकाहीँ सोधिदिन सक्छ, अथवा एउटा क्वेसन यसबाट बन्न सक्ने के हुन्छ तपाईँको एउटा अर्को चाहिँ यहाँनिर है राख्नु, तपाईँले पढ्नुपर्ने, अब त अन्तिम छ, धरौटी रकम राख्नुपर्ने अथवा धरौटी राख्नुपर्ने बुझाउनु पर्ने अवस्था भन्न सक्छ, पर्ने अवस्था, योहरू के कुन कुन अवस्थामा धरौटी रकम राख्नुपर्छ भनेर कहिलेकाहीँ यति क्वेसन पनि सोधिदिन सक्छ है। यो क्वेसन सोध्न सकिने प्रश्न हो है, यसबाट प्रश्न सोध्न सक्छ है, यो कुरा ख्याल गर्नुहोला। अनि त्यस पछाडि चाहिँ अब आयो अब यसमा बेरुजु, प्रश्न नम्बर 9 मा हेर्नुहोस् त बेरुजु। अब के हो त बेरुजु भने रुजु नभएको रकम हो, लेखा परीक्षणको के अरे आउटपुट हो यो हैन। लेखा परीक्षण भयो भने लेखा परीक्षणले फाइन्ड आउट गरेको त्रुटिको नाम के हो भन्यो भने लेखा परीक्षण, यो कैफियत हो नि त हैन। त्यस कारण अब यसलाई चाहिँ तपाईँको एउटा अरूभन्दा पनि अलिकति ठेट परिभाषा दिएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लियो हैन। त्यसमा हेर्नुहुन्छ भने बेरुजु भन्नाले के भन्नु भने तपाईँको चाहिँ यो के अरे बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याएको एउटा कुरा चाहिँ यहाँनिर अब यसलाई घोक्न नसकिने, कसैको त कण्ठै अहिलेसम्म यही कण्ठ नभएको नि हुनसक्छ। त्यसकारण यहाँनिर हेर्नुहोस् त एउटा कुरा यति कुरा पढ्ने, अन्डरलाइन गरिदिइराख्छु, यति कुराहरू हेर्नु है। पुर्याउनु पर्ने रित नपुर्याएको एक, राख्नुपर्ने लेखा नराखेको दुई हैन, अनि अर्को चाहिँ अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गर्यो। यो तिनवटा कुरा गर्यो भने बेरुजु आउँछ है।
यो कुरा चाहिँ लेखा परीक्षणले आफ्नो प्रतिवेदनमा खुलाइदिएको हुनुपर्छ। यसले चाहिँ नियमित रूपमा आर्थिक कारोबार गरेको छैन, अनियमित वा बेमुनासिब तरिकाले गरो, राख्नुपर्ने लेखा राखिदिएन, पुर्याउनु पर्ने रित पुर्याइदिएन, तिनवटा कन्डिसन भयो भने त्यहाँनिर आउनुपर्ने अब कुरा चाहिँ बेरुजु है। ल ओके, अब यो भने लेखा परीक्षणको नतिजा हो, यसलाई चाहिँ प्रतिवेदनमा उल्लेख गरिएको हुन्छ। कहाँ आउँछ त बेरुजु भने लेखा परीक्षणको प्रतिवेदन हो, यहाँनिर लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको हुन्छ भन्दा पनि सक्नुहुन्छ है, जसलाई लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको हुन्छ हैन। अब यहाँ दोस्रो कुरा खासमा चाहिँ तपाईँले यहाँ लेख्न पर्ने यो थियो, कहिलेकाहीँ सोध्दैला बेरुजुका प्रकारहरू। बेरुजुका प्रकार भन्ने बित्तिकै दुई प्रकारका, एउटा सैद्धान्तिक बेरुजु हैन। सैद्धान्तिक बेरुजु भने यहाँनिर रकम हुँदैन, रकम दुरुपयोग भएको हुनेवाला छैन, तर कुरा के हुन्छ भने कहिलेकाहीँ चाहिँ तपाईँको पुर्याउनु पर्ने रित नपुर्याइदिएको अवस्था हुनसक्छ। जस्तो मानौँ न तपाईँको कस्तो भइदिन्छ भने तपाईँको अफिसमा करारको कर्मचारीलाई चाहिँ स्टोर किपर राखिदिएको छ हैन, करारको कर्मचारीलाई आर्थिक कारोबार सञ्चालन गर्ने अधिकार प्रदान गरेको छ, तर कानुनले के भनिदिन्छ, करारको कर्मचारीलाई चाहिँ त्यस्ता महत्त्वपूर्ण जिम्मेवारीमा नराख्नु भन्छ। त्यस्तो बेला राखिदिएको छ भने त्यस्तो बेला भनिदिन सक्छ कि यो तेरो चाहिँ के भयो, सैद्धान्तिक बेरुजु कैफियत देखियो, अथवा कुनै चाहिँ कानुनहरू पुर्याउनु पर्ने रित सामान्य रित पुर्याइदिएको छैन भने त्यस्तो बेलामा चाहिँ देखिन सक्छ। यो चाहिँ तपाईँको अङ्कमा उल्लेख हुँदैन, खालि चाहिँ नीति नियम र कार्यप्रणालीमा व्यवस्थापनको सक्षमता एवं आन्तरिक नियन्त्रण प्रणालीको कमजोरीका कारण चाहिँ यस्तो बेरुजु देखिन सक्छ है। यो फेरि नियमित गर्न सकिने, प्रचलित कागजात पुर्याइदिने हो भने कानुन प्रक्रिया पुर्याएको छु भनेर फेरि कागज पेस गर्ने हो भने यो बेरुजु नियमित भइहाल्छ है। त्यसकारण यो खासै ठुलो बेरुजु होइन, यो चाहिँ सैद्धान्तिक बेरुजु। अनि त्यसबाट अर्को चाहिँ लगती बेरुजुका कुराहरू। अब लगती बेरुजु भने त अब पक्कै पनि यहाँनिर चाहिँ तपाईँको के आयो, हिसाब किताब चाहिँ यहाँनिर गोलमाल भएको छ होइन, अङ्क नै बेरुजुको रूपमा देखिएको छ। तपाईँको चाहिँ 7 खर्ब 55 अर्ब 17 करोड जुन मैले 2.99% अघिल्लो आर्थिक वर्षभन्दा बढेको बेरुजु भने नि जुन, यो भनेकै के हो अब लगती बेरुजु। अब यही लगती बेरुजुलाई तपाईँको विभिन्न भागमा विभाजन गरिदिएको होइन, तपाईँको पेस्की बेरुजु 5.88 का कुराहरू होइन, तपाईँको चाहिँ के अरे यतापट्टि 37% चाहिँ तपाईँको चाहिँ नियमित उयो चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु होइन, 61% वाला चाहिँ तपाईँको के अरे तपाईँको नियमित गर्नु पर्ने बेरुजुहरू, यसरी तीन प्रकारमा छ नि। हो यही कुरा चाहिँ अब तपाईँहरूले पढ्नुपर्ने हो है। यहाँनिर चाहिँ हेर्नु त लगती बेरुजु भनेको चाहिँ अङ्क उल्लेख गरिएको हुन्छ, यसमा लगती बेरुजुलाई तीन भागमा विभाजन गरिएको हुन्छ। जस्तो एउटा नियमित गर्नुपर्ने, कुन कुन अवस्थामा नियमित गर्ने हो भने मैले एउटा चाहिँ अप्रसोजी भनेर पढाएको थिएँ यसलाई चाहिँ है। अनियमित भएको छ भने, प्रमाण कागजात पुगेको छैन भने, शोध भर्ना लिएको छैन भने, अनि जिम्मेवारी नसारेको। अब यो यदि तपाईँलाई लेख्नै मन लाग्यो भने टक्क लेखिदिन सक्नुहुन्छ, यसलाई चाहिँ पढ्ने तरिका होइन, यो कुराहरू है। यो चाहिँ कहिलेकाहीँ यस्तो कुराहरू है, यति कुरामा चाहिँ नियमित गर्नुपर्ने हुन्छ है। शोध भर्ना नलिएको भनेको चाहिँ दिएको रकम शोध भर्ना लिएको छैन, कसैलाई दिएको हुन्छ नि जिम्मेवारी, एक आर्थिक वर्षको जिम्मेवारी अर्कोमा जिम्मेवारी सारेको छैन, कुनै शीर्षकमा जिम्मेवारी सार्नुपर्ने हुनसक्छ होइन। यति चारवटा कुरा गरेन भने त्यो चाहिँ तपाईँ के हो भन्यो भने नियमित गर्नुपर्ने बेरुजु हो। अर्को कुरा असुल उपर गर्नुपर्ने बेरुजु भनेको छ, हेर्नुहोस् है, असुल उपर गर्नुपर्ने। अब असुल उपर गर्नु भने त के हो भने कसैलाई बढी रकम भुक्तानी दिइदिएको छ भने होला, कम रकमहरू चाहिँ सङ्कलन गरेको छ भने होला, रासोमा रकम दाखिला नगरेको भेटेको छ भने चाहिँ त्यस्तो बेला होला होइन। हो यस्तो यस्तो बेलामा चाहिँ असुल उपर गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँको एकदमै ठ्याक्कै चाहिँ उसको नाममै सम्बन्धित व्यक्तिले नै बुझाउनु पर्ने, तिर्नु बुझाउनु पर्ने गरी चाहिँ यो असुल उपर गर्नुपर्ने हुन्छ है। अनि अर्को आयो पेस्की बेरुजु। अब पेस्की भनेको चाहिँ कुनै काम सम्पादन गर्नका लागि अग्रिम रूपमा लिएको रकम यो पेस्की भने होइन। तपाईँको कुनै आयोजनामा एउटा कार्यक्रम चलाउन जान्छु भनेर कर्मचारीले लिएको हुनसक्छ, भोलि चाहिँ तपाईँको विकास निर्माण गर्न ठेकदारहरूले चाहिँ के अरे चाहिँ मोबिलाइजेसन पेस्की माग्न सक्छन् होइन, हामीलाई चाहिँ सुरुमा काम गर्नका लागि थोरै पैसा चाहियो भनेर पेस्कीको रूपमा लिन सक्छन्। अर्को भनेको तपाईँको यो एलसी जारी गर्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गरिने जुन खरिद हुन्छ लेटर अफ क्रेडिट होइन, त्यो गर्दाखेरि पनि त्यहाँनिर चाहिँ पेस्की लिन सक्ने हुनसक्छ। हो यसरी चाहिँ यस्ता दुई तिनवटा चाहिँ किसिमका हुन्छन्। अहिले हेर्ने भने 5.88% चाहिँ पेस्की बेरुजु रहेको छ यो वर्षमा होइन। यो कुराहरू चाहिँ जान्न पर्यो। 5.88 नियमित गर्नुपर्ने भने 57.07, असुल पर गर्नुपर्ने 37.06 है। यो कुराहरू चाहिँ जान्न पर्यो। यसो लेखिदिने कहीँनिर आयो भने यस्तो तथ्याङ्क नत्र खासै जरुरी छैन है। अब नेपालमा पछिल्लो समय बेरुजु बढ्दै जानुका कारणहरू किन हुन् त? बेरुजु बढिराखेको छ हेर्नुहोस् त। पोहोर साल चाहिँ 7 33 19 थियो बेरुजु होइन, पोहोर सालको 7 खर्ब 33 अर्ब 19 करोड आएको थियो, यो वर्ष 7 खर्ब 55 अर्ब 15 करोड 17 करोड होइन, यस्तो खालको बेरुजु चाहिँ बढेर आयो नि त। हो यो बढ्नुका कारण के हुन् भन्यो भने केही छैन, हाम्रो दण्ड पुरस्कार प्रणाली प्रभावकारी छैन होइन, तपाईँको सार्वजनिक क्षेत्रमा सुशासन र व्यावसायिकता छैन है, नैतिकता र सदाचारिता कमजोर छ, बेरुजु फर्च्यौट सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बेरुजु फर्च्यौट सम्बन्धी कानुनी व्यवस्था त छ, आर्थिक कार्यविधिले नै भनेको छ हैन, त्यसको चाहिँ त व्यवहारिक रूपमा अभ्यास गरेको छैन अथवा कमिटमेन्ट अथवा चाहिँ उसको तदारुकता एकदमै त्यो गर्नुपर्छ बेरुजु भन्ने खालको चाहिँ छैन हैन। अलिकति स्लो भयो, केही छैन, यो आउँछ आउँछ है। ल, अनि अर्को कुरा चाहिँ बेरुजु र बेरुजु फर्च्यौटलाई कर्मचारीको वृत्ति विकाससँग आबद्ध गर्न सकिएन, यो खालको समस्या रहेको छ है। बेरुजुलाई चाहिँ कर्मचारीको कार्य सम्पादनमै बेरुजु फर्च्यौट गर्यो भने त्यसलाई उत्कृष्ट कार्य सम्पादन 75, अहिले चाहिँ तपाईँको अब त तपाईँहरू त भाग्यमानी यो वर्ष जागिर खाने बित्तिकै के अरे प्रोत्साहन रकमसहित इन्सेन्टिभ पाउनेवाला कर्मचारी हो। त्यो इन्सेन्टिभ पाउनका लागि कार्य सम्पादनमा 75% भन्दा माथि अङ्क ल्याएको हुनुपर्छ भनेको छ नि, हो त्यो 75%मा यही कुरालाई चाहिँ बेरुजु फर्च्यौटलाई पनि कहिलेकाहीँ राखिदिन सक्छ, यसले बेरुजु फर्च्यौट कति गर्यो त होइन, अथवा बेरुजु नआउने काम गरी काम गरेको छ कि छैन, त्यस्ता कुराहरू राख्न सक्छ। त्यस कारण अब आन्तरिक नियन्त्रण र अनुगमन मूल्याङ्कन प्रणाली फितलो होइन, इन्टरनल कन्ट्रोल सिस्टम होइन, दफा 31 को विषय त जान्नु भएको छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 31 आन्तरिक नियन्त्रण प्रणाली हो। त्यो आन्तरिक नियन्त्रण प्रणाली चाहिँ फितलो भइदिया छ नेपालमा, त्यसले गर्दा पनि बेरुजु बढेको छ होइन। तपाईँको अझै स्थानीय तहमा हेर्नुहुन्छ भने त तपाईँको के अरे त्यो सुँगुरका पाठापाठीहरू, माछाका भुराहरू बाँड्ने कार्यक्रमहरू हुन्छ, अनि त्यस्तामा बेरुजु नआएर के आउँछ होइन। तैपनि स्थानीय तहका जनप्रतिनिधिहरू नै नजान्ने कन्डिसन, अहिले त बेरुजु बढ्नु स्थानीय तहमा बढिराखेको छ नि, त्यो कारण त्यो पनि हो होइन, त्यो कुराहरू लेख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ बेरुजु, यसलाई चाहिँ तपाईँको यो बेरुजु तथा बेरुजु फर्चौटा कर्मचारी कार्य सम्पादन भनिसकेँ मैले होइन। अनि बेरुजु सम्बन्धी एकीकृत विद्युतीय अभिलेख र सोको पूर्ण पारदर्शिता नहुनु होइन, बेरुजुको अभिलेखै छैन, कति बेरुजु भन्ने कुरा वास्तवमा चाहिँ त्यो बेरुजु एकीकृत अभिलेख हुन सकेको छैन। अब यो कुरा चाहिँ ठाडो लेखिदिएको हुन्छ। अहिले के अरे कुन कुन कार्यालयमा चाहिँ जेनजी आन्दोलनले जलेर गर्दा त्यसको चाहिँ बेरुजु नै आउन सकेन। अब देशभरिको एकुरेट बेरुजु त कति हो कसैलाई पनि थाहा छैन, त्यस्तो खालको हुनसक्छ कहिलेकाहीँ, यसले गर्दा बेरुजु बढिराखेको छ। अथवा प्रचलित कानुनको पालना नहुनु आन्तरिक नियन्त्रण प्रणालीमा भन्न सकिहाल्नुभयो होइन, यो कुराहरू छ। अब यसलाई न्यूनीकरण कसरी गर्ने त भन्यो भने अब त्यसै कुरालाई माथिकै कुराहरूलाई उल्टाउने त हो। सार्वजनिक क्षेत्रमा नैतिकता र सदाचारको सुदृढीकरण गर्ने, दण्ड पुरस्कार प्रणालीलाई क्रियाशील र प्रभावकारी बनाउने, बेरुजु फर्चौटका कार्यप्रति सरकारको अग्रसरता र प्रतिबद्धता हासिल गर्ने, माथि जे जे छैन त्यो कुराहरू चाहिँ हासिल गर्ने होइन, त्यो कुरा अगाडि बढाउने। अब भुक्तानी दिनुअघि कारोबारको विश्लेषणलाई प्रभावकारी बनाउने होइन, कारोबारको विश्लेषण भुक्तानी दिँदाखेरि यसले काम गरेको छ कि छैन, यसको बिल भरपाई ठिक छ कि छैन, यसलाई भुक्तानी दिँदा भोलि राज्यलाई चाहिँ घाटा हुने हो कि होइन, त्यस्तो खालको कुराहरू चाहिँ विश्लेषण गरेर मात्रै भुक्तानी दिनुपर्ने सिस्टमहरू चाहिँ ल्याउनु पर्यो होइन। अनि अर्को चाहिँ तपाईँको आन्तरिक नियन्त्रण र अनुगमन मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउने कुराहरू छँदैछ होइन। इन्टरनल कन्ट्रोल सिस्टम हाम्रो राम्रो छैन, त्यसलाई राम्रो बनाउनु पर्यो। अनि विद्युतीय बोलपत्रको पूर्ण परिपालना गर्ने, ई बिडिङ सिस्टमहरू, सबै ठेक्का प्रणालीहरू टक्क चाहिँ ई बिडिङमा हुने हो भने भोलि न कर्मचारीले घुस खाने अवस्था हुनसक्छ, न त्यहाँनिर चाहिँ उसले के अरे कमजोर काम गरेको अथवा चाहिँ लो बिड गरेको मान्छे पनि सेलेक्ट नहुन सक्छ होइन। यसले चाहिँ विद्युतीय तपाईँको खरिद प्रणालीले पनि तपाईँको बेरुजु घटाउनमा सहयोग गरेको हुन्छ होइन। अर्को नागरिक शिक्षा मार्फत अब जनमुखी होइन, यहाँनिर धनमुखी भएछ, जनमुखी र भ्रष्टाचार मैत्री सामाजिक व्यवहारमा रूपान्तरण गर्ने होइन। नागरिक शिक्षा है, भ्रष्टाचार यो बेरुजु भने त यस्तो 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 बेला बेरुजु आउँछ भनेर नागरिकहरूलाई पनि सचेत गराउनु पर्यो। यति गर्ने हो भने तपाईँको बेरुजुलाई घटाउन सकिन्छ होइन, बेरुजु न्यूनीकरण गर्न सकिन्छ। यो कुराहरू तपाईँले लेख्न पर्थ्यो है। यो क्वेसन अलिकति इम्पोर्टेन्ट हुन सक्छ, ख्याल गर्नु ल है। अब निष्कर्षमा यहाँनिर चाहिँ एउटा बेरुजु न्यूनीकरण तथा आगामी दिनमा बेरुजु आउनै नदिनका लागि नीतिगत तथा कानुनी पक्षमा सुधार गरी सार्वजनिक खरिद कार्यमा संलग्न जनशक्ति अथवा यो आर्थिक कारोबारमा संलग्न जनशक्ति भनिदिन सक्नुहुन्छ यहाँनिर है। यहाँनिर चाहिँ आर्थिक कारोबारमा संलग्न जनशक्ति है, संलग्न जनशक्ति हैन लाई समेत जिम्मेवार बनाउनु पर्ने देखिएको छ। यति गर्ने हो भने यो हाम्रो बेरुजु घट्दै जान्छ अथवा बेरुजु न्यूनीकरण हुन्छ अथवा भोलिपल्ट बेरुजु नै नआउने गरी काम हुन्छ भन्ने कुरा हो यो है। ल, अब यहाँनिर आयो प्रश्न नम्बर 10। यो पालाको अलिकति चाहिँ चेन्ज भएको कुराहरू। यसमा अब त्यो तपाईँलाई क्वेसन अब कसरी पनि आइदिन्छ भने कहिलेकाहीँ हेर्नुहोस् है, कहिलेकाहीँ सार्वजनिक खरिदका विधिहरूको बारेमा चाहिँ चर्चा गर्नुहोस् होइन, लेख्नुहोस्, छोटकरीमा लेख्नुहोस् भनेर कुनै यो भित्र भएका विधिहरू पनि छुट्याएर यो यो विधि लेख भनेर पनि सोधिदिन सक्छ। अथवा तपाईँलाई कहिलेकाहीँ खुलाइदिएला माल सामान र निर्माण कार्यका लागि अवलम्बन गर्नुपर्ने विधि भन्दैला होइन, परामर्श सेवालाई छोडेर होइन। त्यस्तोमा पनि धेरैले चाहिँ परामर्श सेवा पनि लेखिदिएर आएको हुन्छ होइन, त्यो जरुरी नै छैन। खालि के सोधेको छ, माल सामान र निर्माण कार्य र अन्य सेवा खरिद गर्दाखेरि के गर्नु पर्ला, परामर्श सेवाका लागि त छुट्टै छ होइन।
त्यसकारण तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यसमा सार्वजनिक खरिद भने के हो भन्ने कुरा त जान्नु भएको छ। सार्वजनिक निकायले गर्ने खरिद हो, सार्वजनिक कोषको प्रयोग गरी गर्ने खरिद हो, हैन, सार्वजनिक कोषको सदुपयोग हुने गरी गर्ने खरिद हो, अथवा चाहिँ यहाँनिर सार्वजनिक निकाय र सेवा प्रदायक निकायका बीचमा चाहिँ प्रचलित कानुन बमोजिम, प्रचलित सम्झौता बमोजिम चाहिँ माल सामानहरू चाहिँ अथवा निर्माण कार्य अथवा चाहिँ खरिदजन्य कार्यहरू आपूर्ति गर्ने अथवा चाहिँ भनौँ न त्यो विनिमय गर्ने कार्य नै वास्तवमा के हो भने सार्वजनिक खरिद हो है। तपाईँले केही जान्न परेन, सार्वजनिक स्रोतको प्रयोग गरी गरिने खरिद नै सार्वजनिक खरिद हो है, पब्लिक पर्सको सदुपयोग हुने गरी गरिने खरिद हो। अब यसमा त चाहिँ माल सामान खरिद हुन्छ, निर्माण कार्य हुन्छ, परामर्श सेवा हुन्छ, अन्य सेवा हुन्छ, त्यो जान्नु भएको छ। चारवटा कुराहरू चाहिँ यसमा क्याटेगोराइज गरेको छ हैन। अब यो अन्तर्गत चाहिँ दफा 8 मा व्यवस्था गरिएका खरिद विधिहरू तपाईँहरूले जान्नुपर्नेछ है। तपाईँको यसमा केही पनि छैन, सरल कुराहरू। अब यहाँनिर चाहिँ देखाएर पनि पढिदिन सक्छु, होइन भने यहाँनिर यसलाई हामीले यत्तिकै छलफल गर्छौँ। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बोलपत्र, अन्तर्राष्ट्रिय बोलपत्रबाट खरिद गर्ने भने कति हो भने 5 अरबभन्दा माथिको रकम हो हैन, हो। अनि त्यसबाट 30 दिनको सूचना निकाल्ने हो हैन। 30 दिनको सूचना अन्तर्राष्ट्रिय स्तरको चाहिँ राष्ट्रिय के अरे तपाईँको अङ्ग्रेजी पत्रिकामा चाहिँ सूचना प्रकाशन गर्ने हो, अथवा चाहिँ तपाईँको विद्युतीय खरिद कार्यका लागि त यो प्रकाशन गरिराख्नु पर्दैन भन्ने कुरा हो, अरू केही पनि होइन यसमा हैन। इन्टरनेसनल लेभलमा हुने खरिद, यो कुराहरू जान्न पर्यो। अनि त्यस पछाडि अर्को राष्ट्रिय बोलपत्र मार्फत खरिदका कुराहरू छन्। हेर्नुहोस् त, राष्ट्रिय बोलपत्र, यो कुराहरू। राष्ट्रिय बोलपत्र भन्यो भने चाहिँ यो 21 दिनको सूचना प्रकाशन 20 लाखभन्दा माथिको खरिदमा गरिने हैन। अब यही पनि चाहिँ तपाईँको यो विद्युतीय खरिदको हकमा चाहिँ सूचना प्रकाशन नगर्नुपर्ने अहिले अप्सन ल्याइदिएको छ नयाँ ऐनले। यति कुराहरू हेर्नु पर्यो है। अनि सिलबन्दी दरबाव पत्र 7 दिनको सूचना, पहिला 15 दिन भन्थ्यो, अहिले 7 दिनमा झारिदिइसक्यो। यो 20 लाखसम्मका लागि हो अब है। यहाँनिर रकम भन्यो भने चाहिँ तपाईँले लेख्न पर्यो भने के भन्ने, 20 लाखसम्मको, 20 लाखसम्म लागत अनुमान भएको खरिद कार्य हैन। हेर्नुहोस् त कस्तो मिस्टेक भइरहेछ। ल, यो कुराहरू चाहिँ भन्न सक्नुहुन्छ हैन। सिलबन्दी दरबाव पत्र 7 दिनको सूचना। अनि त्यसबाट अब आएको सोझै खरिद। सोझै खरिद भने चाहिँ अब यसमा सोझै खरिद भनेको तपाईँले नियमावलीको नियम 85 र दफा 41 दुईटै कुराहरू हेर्नुपर्ने हुन्छ यसमा। हेर्नु है, अब त्यो तपाईँले छुट्टै 5 नम्बर पनि यो क्वेसन सोधिन सक्छ, सोझै खरिद गर्न सकिने अवस्था होइन। त्यस्तो बेला चाहिँ टक्क जान्न पर्यो। 25 लाखसम्मको चाहिँ औषधि, 5 लाखसम्मको चाहिँ परामर्श सेवा, 10 लाखसम्मको माल सामान होइन। तपाईँको चाहिँ अर्को भनेको उयो 20,000 अमेरिकी डलर बराबरको चाहिँ तपाईँको के अरे उयो चाहिँ मर्मत खर्च, 50 लाख बराबरको चाहिँ त्यो अतिथि सत्कार खर्च भन्ने जुन छ नि, अनि एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायमा खरिद गर्दा हैन, यी कुराहरू चाहिँ तपाईँले विशेष परिस्थितिमा खरिद गर्दा भन्ने छन्। त्यो कुराहरू चाहिँ जान्न पर्यो सोझै खरिदको बारेमा। कहिलेकाहीँ यो भित्रबाट क्वेसन सोध्यो भने यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ, छुट्टै सोध्न सक्ने क्वेसन है, यो कुरा जान्नु। अनि त्यस पछाडि चाहिँ अर्को भनेको अब यहाँनिर चाहिँ तपाईँको उपभोक्ता समिति मार्फत खरिद छ, उपभोक्ता समितिलाई सहभागी गराएर अब यिनीहरूलाई गराउने भने उही निर्माण कार्य हो, स्थानीय तहका निर्माण कार्यहरूमा स्थानीय स्तरमा हुने, यसको चाहिँ म्याक्सिमम् चाहिँ 1 करोड रुपियाँसम्मको खरिद कार्यमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ लगाइन्छ। खासमा त्यस्तो खरिद जहाँ चाहिँ उपभोक्तालाई लगाउने हो भने त्यो चाहिँ जटिल प्रकृतिको हुनु भएन अथवा कुनै प्राविधिक क्षमता आवश्यक पर्ने खालको खरिद हुनु भएन, त्यस्तो बेलामा चाहिँ उपभोक्ता समितिबाट खरिद गर्न लगाउन सकिन्छ है। अर्को आयो अमानतबाट खरिद भनेको छ। यो अमानतबाट खरिद भनेको चाहिँ खासमा सार्वजनिक निकायको पदाधिकारीले आफैले चाहिँ त्यो ज्यालामा काम लगाएर है, ज्यामीहरूलाई चाहिँ बोलाउने, काम लगाउने, निर्माण कार्य 1 लाख रुपियाँसम्मको लागि गर्न सकिन्छ अमानत कार्य। यो चाहिँ तपाईँको एक तहभन्दा माथि, सामान्य एक तहभन्दा माथिको चाहिँ त्यो अनुमति लिएर मात्रै यो खरिद गर्न सकिन्छ हैन। यस्तोको लागि चाहिँ अनुमति लिनुपर्ने हुनसक्छ, यो कुराहरू छ है। यति कुरा हो। तपाईँको अर्को चाहिँ यो एकमुष्ट दर विधि भने चाहिँ, एकमुष्ट भने तपाईँलाई मैले भनिसकेँ 2 करोडसम्मकोमा चाहिँ यो एकमुष्ट दर विधि अवलम्बन गर्ने हो। 2 करोडको चाहिँ थोरै तलमाथि हुने गरी एउटै निकायमा चाहिँ टक्क सबै सामानहरू कसले चाहिँ सस्तो दिइरहेको छ त, एज अ होलमा भन्छ नि, एग्रिगेटमा भन्छ नि, हो त्यो औसतमा चाहिँ 2 करोडको पेरिफेरीमा जुन तपाईँको चाहिँ जसले सस्तो दिइरहेको छ त्यहीँबाट सामान उठाउने, त्यसलाई भनिन्छ एकमुष्ट दर विधि है। अनि अर्को आयो उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दर भने अथवा त्यसलाई क्याटलग सपिङ भन्छ। क्याटलग सपिङ भने टक्क कुनै तपाईँलाई मैले भनिसकेँ यो चाहिँ तपाईँको सार्वजनिक निकायहरूले अथवा चाहिँ तपाईँको यो सेवा प्रदायक निकाय भनौँ न, कुनै पसल निर्माण जन्ने अथवा परामर्श दिने सेवा प्रदायक निकाय हुन्छ नि, तिनीहरूले आफ्नो वेबसाइटमा टक्क राखिदिएको हुन्छ, मेरो पसलमा यो सामान पाउँछ, यति मूल्यमा पाइन्छ, यसको गुणस्तर यो भनेर। कहिलेकाहीँ तपाईँको चाहिँ वेबसाइटमा राखेको हुनसक्छ, कहिलेकाहीँ यो ब्रोसरहरूमा, पर्चा पम्पलेटहरूमा चाहिँ त्यसको खालको मूल्य र त्यसका विशेषताहरू खुलाइदिएको हुन्छ। सार्वजनिक निकायले टक्क हेर्छन् होइन, हेरेर चाहिँ अब कुन निकायमा चाहिँ कहाँ कहाँ गरेर कसलाई कम्पिटिसन गराउन सकिने भयो त सस्तो तरिकाले होइन, त्यहीँबाट चाहिँ टक्क क्याटलग सपिङबाट खरिद गर्ने हुन्छ। त्यो उसले के का आधारमा भन्यो भने सेवा प्रदायक निकायले ब्रोसर वा वेबसाइट अथवा पम्पलेटमा उल्लेख गरेको रकमका आधारमा है। यो कुराहरू छ तपाईँको एक यो उत्पाद, यो क्याटलग सपिङ हो, यसको बारेमा धेरै जान्न परेन। यसबाट कस्ता सामान खरिद हुन्छन् त भन्यो भने ठुल्ठुला सवारी साधनहरू, तपाईँको 60 लाखसम्मका सवारी साधनहरू, एक्सरे मेसिनका कुराहरू छन् तपाईँका है, तपाईँको चाहिँ ठुल्ठुला उपकरणहरू छन्, जस्तो तपाईँको के अरे यो ठुल्ठुलो फोटोकपीहरू होइन, तपाईँको चाहिँ यो निर्माण कार्यमा चाहिँ यो एक्जाभेटर, लोडरहरू होइन, यस्ता यस्ता कुराहरू खरिद गर्न पर्यो भने तपाईँको क्याटलग सपिङबाट खरिद गर्न सकिन्छ है। अनि अर्को लिमिटेड टेन्डरिङ छ। लिमिटेड टेन्डरिङ भने सीमित बोलपत्रदाता मात्रै सहभागी हुने, 3 वा 3 भन्दा कम होइन सहभागी हुने गरी गरिन्छ होइन। तपाईँको 15 दिनको सूचना प्रकाशन हुन्छ। यसका लागि पनि एक तहमाथिको पदाधिकारीको चाहिँ अथवा के अरे तपाईँको अधिकारीको चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ। यो चाहिँ लिमिटेड टेन्डरिङवाला हो, 9 नम्बरको विधि। अर्को आयो नयाँ लिने पुरानो दिने, यसलाई बाई ब्याक मेथड पनि भनिन्छ होइन। बाई ब्याक, किन्ने पुरानो फिर्ता दिने होइन। त्यही जोसँग पहिला सुरुमा किनेको थियो त्यसैसँग नै गर्न सकियो, नत्र अब नर्मली चाहिँ तपाईँको सामान साट्ने र बढी भएको पैसा, जस्तो तपाईँले मोटरसाइकल एक्सचेन्ज गर्नुहुन्छ त्यही हो कुरो, ठ्याक्कै चाहिँ यो एक्सचेन्जको कुरा हो होइन, यसमा धेरै जान्नु परेन। अर्को चाहिँ यो रिभर्स अक्सन भन्छ, यसलाई चाहिँ कबोल अङ्क घटाघट गर्ने, ट्याक्कै चाहिँ प्रत्यक्ष रूपमै टक्क तपाईँको सामान ल है हाम्रो कार्यालयमा एउटा चाहिँ के अरे ठुलो 5वटा कम्प्युटर ल्याउनु पर्ने भयो, प्रत्येक कम्प्युटरको म्याक्सिमम् लागत अनुमान चाहिँ 50,000 भन्दा माथि हुने छैन भनौँ भने अब त्यो 50,000 भन्दा सस्तो म दिन्छु म दिन्छु भने टक्क लाइभमै उपस्थित गराएका मध्ये घटाघट गराउने, जसले चाहिँ सस्तोमा दिन्छ त्यसैको सामान उठाइदिने होइन। म्याक्सिमम् मूल्य 50,000 बढ्न नपाइने, त्योभन्दा तल जसले दिन्छु भने त्यसैलाई चाहिँ त्यो रिभर्स अक्सन भन्ने हुन्छ होइन। कोभन्दा को सस्तो भयो लाइभमै क्या ट्याक्कै चाहिँ। यो अहिले नयाँ थपिएको तपाईँको अहिलेको नयाँ संशोधनबाट आएको विधि हो, कबोल अङ्क घटाघट गर्ने विधि, अथवा यसलाई चाहिँ रिभर्स अक्सन भनेर भन्छ अङ्ग्रेजीमा है। ल अनि अर्को परामर्श सेवा खरिद गर्ने विधि, यहाँ अन्य सेवा भएछ परामर्श सेवा खरिद है। परामर्श सेवा खरिद, परामर्श सेवामा चाहिँ दुईटा तरिका हो, प्रतिस्पर्धात्मक प्रस्ताव भनेको चाहिँ कम्पिटिसन गराएर एउटा चाहिँ सोझै खरिद गर्ने, दुईटा तरिकाबाट हुन्छ होइन। अब यसलाई लेखिदिने भने 20 लाखसम्मको लागत अनुमान भएको खरिद कार्यलाई चाहिँ प्रतिस्पर्धात्मकबाट गराउने हो, 5 लाखसम्मको लागत अनुमान भएको कार्य चाहिँ सोझै खरिदबाट हुने हो, परामर्श सेवा हो। परामर्श सेवा भनेको के हो तपाईँलाई थाहा छ होइन, के कुराको स्टडी गर्नु पर्यो, डिजाइन बनाउनु पर्यो, इस्टिमेट तयार गर्नु पर्यो होइन। यस्ता यस्ता कुराहरू चाहिँ सल्लाह सुझाव यदि आफ्नो कार्यालयको कर्मचारीले भ्याएन अथवा चाहिँ त्यसको एउटा चाहिँ भनौँ न योग्यता अथवा विशिष्टता भएन भने त्यस्तो बेलामा बाहिरबाट परामर्श सेवा खरिद गरिन्छ। यो सेवा दुईवटा तरिकाबाट, एउटा सोझै प्रस्ताव के अरे सोझै खरिद, एउटा चाहिँ प्रतिस्पर्धात्मक प्रस्तावबाट है। यो दुईवटा कुरा जान्ने हो। ल सोझै वार्ता र प्रतिस्पर्धात्मक प्रस्ताव, ओके, एउटै हो कुरो चाहिँ त्यो। ल अब सार्वजनिक कोषको सदुपयोग गरी तोकिएको समयमा तोकिएकै गुणस्तरमा खरिद कार्य सम्पन्न गर्न सार्वजनिक निकाय र सेवा प्रदायक निकायले उल्लेखित विधिको पूर्ण परिपालना गर्नुपर्ने देखिन्छ। सार्वजनिक खरिदलाई प्रभावकारी बनाउनका लागि चाहिँ यी विधिहरू अवलम्बन गर्नुपर्ने देखिन्छ भनेको छ। अब सजिलो कुरा आयो कानुन खण्ड है। यस पछाडि चाहिँ तपाईँहरूको पनि धेरै यो टाइम चाहिँ किल नगरौँ है। ओके, अब यहाँनिर हेर्नुहोस् त अदालतको क्षेत्राधिकार भनेको छ। क्षेत्राधिकार भन्ने बित्तिकै तपाईँले केही जान्न परेन। अदालतका क्षेत्राधिकार भनेको चाहिँ यो खासमा भन्ने हो भने तपाईँको मुद्दा हेर्ने अदालतको, मुद्दा मामिला हेर्ने अदालतको चाहिँ अधिकारलाई नै अदालतको क्षेत्राधिकार भनिन्छ। यस अन्तर्गत चाहिँ तपाईँको मुद्दा हेर्ने, सुनवाई गर्ने र अन्तिम किनारा लगाउने अधिकार हो होइन। अधिकार क्षेत्रलाई अझै यसमा लेख्ने हो भने तपाईँको चाहिँ यहाँनिर चाहिँ साधारण होइन, साधारण र असाधारण गरी होइन विभाजन गर्न सकिन्छ है। यो कुराहरू लेख्न सक्नुहुन्छ। अनि त्यसबाट अब नेपालमा दोस्रो प्रश्न थियो है, क्षेत्राधिकारको परिचय दिई अदालतको चाहिँ नेपालमा अदालतको संरचना कस्तो छ भने नि सबैलाई थाहा छ, 3 तहका अदालत छन् यहाँनिर होइन। सर्वोच्च अदालत, सर्वोच्च अदालतको संरचना भने चाहिँ एउटा प्रधान न्यायाधीश सहित चाहिँ 20 जना न्यायाधीशहरू रहन्छन् होइन। टोटल न्यायाधीशको सङ्ख्या 21 हुन्छ होइन। एउटा मुख्य रजिस्ट्रार हुन्छ, अब आवश्यकता अनुसार अनि रजिस्ट्रार, सहरजिस्ट्रारहरू लगायतका कर्मचारीहरू हुन्छन् होइन। त्यो कुराहरू लेखिदिने हो। सर्वोच्च अदालत नेपालमा एउटा मात्रै हुन्छ होइन, थाहा छँदैछ। अब उच्च अदालत भनेको चाहिँ तपाईँको यहाँनिर नेपालमा चाहिँ अहिले 7वटा अदालत र 11वटा इजलास। अब यसलाई लेख्ने हो भने चाहिँ तपाईँले होइन 7वटा अदालत होइन र 11वटा के इजलास रहेका।
जम्मा टोटल 18वटा छन् हैन। यो कुराहरू लेख्न सक्नुहुन्छ। अब यसमा उयो उच्च अदालतमा मुख्य न्यायाधीश हुन्छ एकजना, आवश्यकता अनुसारको अन्य न्यायाधीशहरू हुन्छन्। अब रजिस्ट्रार र आवश्यकता अनुसारका उपरजिस्ट्रार, इजलास अधिकृत, कर्मचारी, जुनसुकै यो सबै लेखिराख्न पर्दैन, यसलाई चाहिँ हटाएर अनि कर्मचारी मात्रै लेखिदिँदा पनि हुन्छ। रजिस्ट्रार र आवश्यकता अनुसार कर्मचारी सकियो हैन। अनि जिल्ला अदालत आयो, 77वटै छन्, सबैलाई थाहा छ, प्रत्येक जिल्लामा एउटा एउटा हैन। तपाईँको चाहिँ एकजना जिल्ला न्यायाधीश हुन्छ, आवश्यकता अनुसार अन्य सङ्ख्यामा पनि जिल्ला न्यायाधीश थप्न सकिन्छ, अलि मुद्दाको चाप अनुसार हुन्छ हैन। जस्तो अब अलिकति बढी मुद्दा भएकोमा 5-6 वटा पनि हुन सक्छन् हैन। अनि अर्को सेस्तेदार हुन्छ त्यहाँको हाकिम चाहिँ, अर्को तहसिलदार हुन्छ, तहसिल हेर्ने, फैसला कार्यान्वयन गर्ने अधिकारी हो हैन। आवश्यकता अनुसार चाहिँ इजलास अधिकृत अन्य कर्मचारी रहन्छन् भनेर हैन। अब यसरी चाहिँ न्यायिक अधिकारको प्रयोग गरी अन्यायमा परेकालाई न्याय प्रदान गर्न न्यायपालिकाको उक्त संरचनाको व्यवस्था गरिएको छ, अथवा न्यायपालिकाको संरचना अदालतको 3 तहका अदालतहरूको अथवा चाहिँ तपाईँको आवश्यकता अनुसार यसका साथै आवश्यकता अनुसार चाहिँ अन्य विशिष्टकृत अदालतहरू रहने, स्थान तहमा न्यायिक समिति रहने भनेर एक लाइन लेखिदिन सक्नुहुन्छ यदि टाइम बच्यो भने। नत्र तपाईँले मेन कुरा संरचना भन्यो भने तिनवटा कुराको चाहिँ सर र यो भित्र के के छ भनेर लेखिदिने हो है, यति कुरा लेख्ने। त्यसबाट थप्न मन लाग्यो भने त्यो कुरा स्थान तहमा न्यायिक समिति अनि विशिष्टकृत अदालतहरूको समेत व्यवस्था गर्न सकिने अथवा चाहिँ न्यायाधिकरणहरूको व्यवस्था गरिएको भनेर एक लाइन लेखिदिन सक्नुहुन्छ है। यसरी यति कुरा तपाईँले यसमा लेख्न पर्यो। अर्को आयो यहाँनिर अब हदम्याद भनेको है। हदम्याद भन्ने बित्तिकै के हो भने निश्चित टाइम पिरियडमा अदालतमा जाने हैन र उपचार प्राप्त गर्ने। ढिलो गयो भने ढिलो गरी अदालत जाने मान्छेलाई न्याय प्रदान हुँदैन, न्यायिक उपचार प्राप्त हुँदैन भन्ने मान्यता नै हदम्याद हो। सकियो, अरू योभन्दा केही कुरो छैन है। त्यसकारण हक अधिकारको हनन भएको अवस्थामा उपचार प्राप्तिका लागि कानुनले उजुरी गर्नलाई निश्चित गरी तोकिदिएको अन्तिम अवधि वा समय सीमालाई हदम्याद भनिन्छ। यति कुरा जान्न पर्यो। हदम्याद भनेको उपचार पाउनका लागि तोकिदिएको फाइनल टाइम हो, फाइनल डेट हो। त्योभन्दा पछाडि अदालत छिर्यो भने त्यो मुद्दा खारेज हुनेवाला छ। हदम्याद सम्बन्धी कानुन प्राकृतिक न्याय, समन्याय, सार्वजनिक नीतिमा आधारित हुन्छन् हैन। अब तपाईँले यसलाई चाहिँ धेरै यो कुराहरू लेख्न परेन भने मा आधारित हुन्छन् है। प्राकृतिक न्याय र एवं समन्यायमा आधारित हुन्छन् हैन। सामान्यतया मुद्दा दायर गर्ने हदम्याद कानुनद्वारा नै निर्धारण गरिएको हुन्छ है। अब केही समयमा चाहिँ बचाउन सकिने कुरा दफा 58 छँदैछ, तपाईँहरूले जान्न पर्ने हैन। हदम्याद कुन कुन बेलामा बच्छ भन्ने कुरा यो चाहिँ यसमा हैन। अनि अन्य अवस्थामा चाहिँ तपाईँको यो खासमा चाहिँ यो हदम्याद भन्ने कुरा चाहिँ जोगाउन सकिँदैन। यो सिद्धान्तमा अहिले एकैछिनमा छलफल गर्छौँ। अर्को कुरा अब यो कहाँबाट आयो भन्यो भने 1939मा बेलायतबाट हदम्याद सम्बन्धी कानुन आएको पाइन्छ। अनि नेपालमा हेर्नुहुन्छ भने 1990को मुलुकी ऐनमा चाहिँ जग्गा जमिन र ज्यान सम्बन्धी विवादमा हदम्यादको केही व्यवस्था गरेको अलिकति ल्याएको थियो यो है। यस्तो कुरा यसो जानिराख्ने हो है। अनि त्यस पछाडि चाहिँ अर्को वर्तमान सिधै चाहिँ 1900 हुन त 2020को मुलुकी ऐनमा पनि थियो, त्यस पछाडि त्यो कुराहरूलाई पनि बिचमा जोड्नुहुन्छ, त्यो जरुरी छैन है। यहाँनिर सिधै के भनिदिन सक्नुहुन्छ भने वर्तमान चाहिँ मुलुकी देवानी र फौजदारी संहितामा अलग अलग हदम्यादको व्यवस्था गरेको छ। देवानी मुद्दाहरूमा कुन कुन अवस्थामा हदम्याद लाग्ने, कुनैमा चाहिँ जस्तो मानौँ न फौजदारी मुद्दाहरूको हकमा चाहिँ फरक हुनसक्छ, अंशकमा थाहा पाएको 6 महिना भन्ने भयो। जस्तो तपाईँको रेपहरू ठुल्ठुला यो चाहिँ जघन्य अपराधहरूमा चाहिँ कहिलेकाहीँ हदम्यादै नलाग्ने, जहिले पनि मुद्दा लाग्ने हुनसक्छ। जबरजस्ती करणीको हकमा अहिले 1 वर्षबाट 2 वर्ष बनाइदियो। त्यसकारण यो चाहिँ देवानी र फौजदारी संहिताहरूमा चाहिँ फरक फरक हदम्यादको व्यवस्था गरिएको छ भनेर तपाईँले जान्नु पर्यो। खासमा हदम्याद के हो, किन ल्याएको हो भन्यो भने चाहिँ समयमा विवाद समाधान गर्न, सामाजिक शान्ति सुरक्षा कायम गर्न हैन, सुरक्षाको भावना प्रदान गर्न अथवा प्रमाण सुरक्षित राख्न एवं पीडितको हित र रक्षा गर्नका लागि चाहिँ हदम्याद सम्बन्धी व्यवस्था गरेको। पीडित अब टाइम सकिसके पछाडि पीडितलाई न्याय दिनु अर्थ रहँदैन हैन। त्यसकारण टाइममै उसलाई पनि न्याय दिनु पर्यो, प्रमाणहरू पनि सुरक्षा गर्नु पर्यो, न्याय सम्पादनलाई पनि प्रभावकारी बनाउनु पर्यो र टाइममै अदालतमा चाहिँ मान्छे टाइममै आओस्, अनावश्यक मुद्दाहरू अदालतमा नथुप्रिन् भन्नका लागि चाहिँ यो हदम्याद सम्बन्धी व्यवस्था गरिएको हैन। यसका सिद्धान्त मैले भनिसकेँ, यो कानुनी प्रश्न हो, पश्चातदर्शी हुँदैन, प्रारम्भिक सुनवाई हुन्छ यसको हैन। तपाईँको चाहिँ यो अदालतमा पक्षहरूले चाहिँ सहमतिमा यसो घटबट गरिदिउँ न भनेर दुईटा पक्ष मिलेर पनि हदम्याद बढाउन घटाउन सकिँदैन, यो त टाइममा जुन छ त्यही हुन्छ हैन। हदम्यादभित्र फिराद गर्नुपर्ने हुन्छ, थाहा पाएको मितिबाट नालिस गर्ने सिद्धान्त बमोजिम हदम्याद गणना गरिने हैन। कुनै कुनैमा चाहिँ थाहा पाएको मितिबाट भन्ने कुरा हुन्छ क्या, कहिले थाहा पायो। जस्तो जग्गा जमिनमा अब अड्डा अदालतमा गयो, आफ्नो नामको जग्गा अर्कैको नाममा पास गरिदिएको छ, आफूलाई थाहा छैन भने त्यो थाहा पाएको मितिबाट 6 महिनासम्म भन्ने हुन्छ। त्यसकारण यो नालिस गर्ने भने चाहिँ निवेदन दिने भन्न खोज्या है, यो कुरा चाहिँ उजुरी दिने भन्न खोज्या, यो कुरा थाहा पाउनु होला। अनि नाबालिगलाई उमेर पुगेपछि नालिस गर्ने हदम्याद सुरु हुन्छ है। होस ठेगानामा नरहेकोलाई होस ठेगानामा आएपछि, नाबालिगलाई बालिग भएपछि त्यही त हो नि हैन, तपाईको यो हदम्याद सुरु हुने हैन। हदम्याद स्थगन हुँदैन, हदम्याद स्थगन पनि हुँदैन हैन। हदम्याद जुनसुकै अवस्थामा पनि मुद्दा खारेज हुने हदम्याद छैन भने। अर्को चाहिँ यो भनेको चाहिँ शून्यको स्थितिमा पनि रहँदैन भनेर पनि लेख्न सक्नुहुन्छ भने त्यो अधिकार क्षेत्रको कुरा हो, यसलाई चाहिँ नलेख्नु, यति कुरा चाहिँ जान्नु है। हदम्याद छैन भने मुद्दा स्थगित हुन्छ, हदम्यादलाई चाहिँ सार्न सकिँदैन, हदम्याद पश्चातदर्शी हुँदैन, हदम्याद तपाईँको कानुनी प्रश्नको विषय हुन्छ हैन, हदम्याद भनेको प्रारम्भिक सुनवाईको विषय हो। यो कुराहरू चाहिँ कहिलेकाहीँ सोधिन सक्छ हदम्यादका सिद्धान्तहरू है, यो कुरा जान्नु होला। ल अब यहाँनिर चाहिँ यो ओके, यो यसमा चाहिँ एउटा क्वेसन यो टपिकबाट, यो हदम्यादबाट चाहिँ के हेर्नु होला भने हदम्याद नगुज्रिने जुन अवस्था छ नि, हदम्याद कुन कुन अवस्थामा गुज्रिँदैन, सुत्केरी भएको 60 दिनवाला त्यो पढ्नु भएको छ नि 58 दफा 58 मुलुकी देवानी कार्यविधि संहिताको है, त्यो कुरा चाहिँ एकपटक हेर्नु ल। दफा 58 मैले भन्दैछु भनेको टिप्नु, मुलुकी देवानी कार्यविधि संहिताको दफा 58 है। यसबाट चाहिँ तपाईँलाई सोधिदिन सक्छ कुन कुन अवस्थामा हदम्याद चाहिँ गुजारिएको हदम्याद पनि 59 बमोजिम थमाउन मिल्ने छ नि हैन। तारेकको हकमा चाहिँ 225 स्पेसल कन्डिसनमा तारेक थमाउन सकिने, नत्र देवानीमा 223 को कुराहरू हैन, त्यो कुराहरू छ। तर यो कहिलेकाहीँ चाहिँ हदम्याद गुज्रिए पनि नगुज्रिने अवस्था अथवा गुज्रिएमा पनि थमाउन मिल्ने अवस्था भने दफा 58 इम्पोर्टेन्ट छ। अब आयो बरामदी मुचुल्का। बरामदी मुचुल्का भन्ने बित्तिकै त के हो भने तपाईँको प्रमाण फेला परेको ठाउँ देखाउनको लागि खडा गरिएको मुचुल्का हो, केही गाह्रै छैन यहाँनिर हैन। यहाँ हेर्नुहोस् त, कुनै पनि व्यक्ति वा ठाउँको खानतलासी गरी कुनै लिखत प्रमाण दसी बरामद गर्दा तयार गरिने मुचुल्कालाई बरामदी मुचुल्का भनिन्छ हैन। कुनै प्रमाणहरू फेला पर्यो भने त्यस्तो बेलामा चाहिँ तयार गरिने मुचुल्का हो यो। अब यसमा क्वेसनै के थियो भने बरामदी मुचुल्कामा के के कुरा उल्लेख गर्नुपर्छ भन्यो भने यसमा नर्मल कुरा चाहिँ केही जान्नु पर्दैन। पहिला त्यो मान्छे खानतलासी गर्न अथवा बरामदी मुचुल्का खानतलासी गर्नका लागि गएको कर्मचारीको सुरुमा खानतलासी लिनुपर्छ। त्यो खानतलासी गर्ने घरमा यदि महिला मात्रै बसोबास गर्छ भने अन्य कर्मचारीहरू महिला कर्मचारी पनि लिएर जानुपर्छ। महिलाको शरीर खानतलासी गरेर बरामदी मुचुल्का तयार गर्नुपर्ने हो भने चाहिँ तपाईँको अन्य महिलाबाट मात्रै गराउनुपर्छ, महिला प्रहरीबाट गराउनुपर्छ। यो कुरा नर्मली लेख्न मन लागे लेखिदिने, नत्र त्यो आवश्यक छैन। जस्ट यहाँ उल्लेख गरिएका कुराहरू चाहिँ फोकस गर्नुहोला है। त्यसमा जाहेरी दरखास्तको विवरण हुनसक्छ हैन, अपराधको छोटकरीमा सूचना, यो तपाईँको चाहिँ खानतलासी गर्ने अधिकारी वा कर्मचारीको अग्रिम तलासी लिनुपर्ने भएमा सोको विवरण हुनसक्छ हैन, अग्रिम विवरणहरू। अनि बरामद र खान तलासी गरिएको चिजवस्तु रहेको चार किल्ला, पूर्वमा के छ, पश्चिममा के छ, उत्तरमा के छ, दक्षिणमा के छ भन्ने कन्डिसनवाला हैन। बरामद भएको अपराधसँग सम्बन्धित सामान वा दसीको विवरण, के के सामान बरामद भयो त, के के सामान पत्ता लाग्यो त हैन, हँसिया, तपाईँको कुटो अथवा चाहिँ बन्दुक अथवा उसको शरीरको टी सर्टहरू, कुनै लिखित प्रमाणहरू जे पनि हुनसक्छ नि त हैन। त्यो कुराहरू चाहिँ के पत्ता लाग्यो भन्ने कुरा हुनसक्छ। अनि देखे बमोजिम दस्तखत गर्ने साँचीहरू हैन, साँचीहरूको दस्तखत अथवा रोबरमा बस्ने मानिसहरू हैन, यो कुराहरू हुन्छ। अर्को यसमा चाहिँ यहाँनिर तपाईँको चाहिँ यो अनुसन्धान अधिकृत र यो खटिएको अनुसन्धान अधिकृत एउटा लेखिदिन सक्नुहुन्छ है, काम तामेल गर्ने जुन हुन्छ नि अनुसन्धान अधिकृत वा र अन्य कर्मचारी यो कुराहरू, अथवा जाहेरवाला हुनसक्छ है। अनि त्यस पछाडि अब यो कुराहरू, अनि त्यस पछाडि अब कहिलेकाहीँ चाहिँ कसुरदारै हुनसक्छ, कसुरदारबाट फेला पऱ्यो भने उसलाई पनि लेख्न पऱ्यो, मेरो सामान अनुसन्धान अधिकारीले अथवा चाहिँ बरामदी गर्दाखेरि मलाई कुनै किसिमको हानि नोक्सानी नपुर्याइकन बरामदी गरेको भनेर सही हिसाब हुन्छ हैन। यो कुराहरू चाहिँ जाहेरवाला र कसुरदारको विवरण है, यो कुराहरू लेख्न सक्नुहुन्छ। ओके, यी कुराहरू चाहिँ यसमा उल्लेख गर्नुपर्ने विषय हुन्। अर्को चाहिँ यहाँ निःशुल्क कानुनी सहायता, यसमा छलफल धेरै गरिसक्यौँ। वार्षिक 40,000 भन्दा कम आम्दानी भएका, आर्थिक सामाजिक रूपले चाहिँ वञ्चितीमा परेका, कुनै कारणले असक्षम भएका व्यक्तिहरूलाई चाहिँ अदालतमा फ्रीमा बहस गरिदिने, अनि उनीहरूलाई कानुनी परामर्श दिइदिने, अदालतमा भोलि कुनै निवेदन दिँदा निवेदन लेखिदिने, लिखत तयार गरिदिने कुराहरू होइन। अर्को चाहिँ कहिलेकाहीँ चाहिँ पर्चा पम्पलेटहरू आवश्यकता अनुसार भरिदिने कुराहरू, यिनी भने निःशुल्क कानुनी सहायता हुन् होइन। नेपालमा चाहिँ निःशुल्क कानुनी सहायता दिने तपाईँलाई मैले भनेकै छु, के अरे वैधानिक कानुन व्यवसाय राखेको छ अदालतमा, प्रोबोनो सेवा भन्ने हुन्छ, नेपाल बार एसोसिएसनले चाहिँ कहिलेकाहीँ प्रोबोनो सेवा दिन सक्छ होइन। तपाईँको चाहिँ अर्को भनेको चाहिँ विभिन्न चाहिँ तपाईँको कानुनी सहायता समितिहरू गठन गरिएका हुन्छन् होइन। विभिन्न प्रकारबाट चाहिँ कानुनी सहायता पाउने हुन्छ। त्यो कानुनी सहायता समिति केन्द्रीय स्तरमा हुन्छ, तपाईँको जिल्ला स्तरमा हुन्छ, केन्द्रीय स्तरमा होइन, कानुन मन्त्री।
हो। त्यसबाट तपाईँको जिल्ला स्तरमा चाहिँ महान्यायाधिवक्ता वा चाहिँ के अरे उच्च अदालतको तपाईँको चाहिँ सरकारी वकिल कार्यालयकोमा उयो चाहिँ न्यायाधिवक्ता अथवा चाहिँ जिल्ला न्यायाधिवक्ता, यिनीहरू चाहिँ तपाईँको यिनीहरूको संयोजकत्वमा हुन्छ, दुईवटा समिति हुन्छन् केन्द्रीय र जिल्ला स्तरको होइन। यसरी कानुनी सहायता पाउनुहुन्छ। यसको आवश्यकता भन्यो भने केही छैन, एकदम कानुनको आवश्यकता के हो भन्नु नै, न्यायको आवश्यकता भन्नु के हो भन्यो भने तपाईँको चाहिँ यही सेम लेख्न पर्ने कुराहरू केही खासै उयो नै छैन क्या होइन। के के गरिदिन्छ त यस अन्तर्गत भन्यो भने यति कुराहरू गरिदिन्छ, मैले तपाईँलाई भनेकै छु होइन। बहस पैरवी, अदालतमा पेश हुने कागजात तयारी, कानुनी परामर्श होइन। अब निःशुल्क कानुनी सहायताको आवश्यकता भन्यो भने के का लागि भन्यो भने न्यायमा नागरिकको एक्सेस कायम गर्न, पहुँच कायम गर्नका कुराहरू होइन। तपाईँको चाहिँ न्यायिक समता है, इक्विटी, ज्युडिसियल इक्विटी भन्छ होइन, न्यायिक समता कायम गर्न, कानुनको शासनको सिद्धान्तको पूर्ण पालनामा सहयोग पुर्याउन, कानुनको शासन होइन, रुल अफ लका कुराहरू। अनि निःशुल्क कानुनी सहायता पाउने हक, मौलिक हक पाउने मौलिक हक होइन, पाउने मौलिक हकको व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि होइन। हाम्रो चाहिँ जुन के भनेको छ त भन्दाखेरि तपाईँको चाहिँ उसमा के अरे यो तपाईँको न्यायको हकको 10 नम्बरमा हेर्नुहोस् त, धारा 20 को उपधारा 10 मा यही कुरा भनेको छ कि छैन संविधानको होइन। तपाईँको चाहिँ धारा 20 मा हेर्नु, धारा 20 हो यो चाहिँ संविधानको धारा 20 को कुरा, यो कुराहरू चाहिँ है। यसलाई व्यवहारमा रूपान्तरण गर्न पनि निःशुल्क कानुनी सहायता चाहिन्छ। अब गरिब विपन्न आर्थिक रूपले पछाडि परेका व्यक्तिको न्यायमा पहुँच सुनिश्चित गर्न होइन, न्याय प्रक्रिया तथा न्याय प्रणालीमा अपनत्व बोध गर्न नागरिकको लेखिदिनुहोस्, नागरिकको भन्न पर्यो यहाँनिर है, न्याय प्रक्रिया तथा न्याय प्रणालीमा अपनत्व बोध गराउन। अनि त्यस पछाडि चाहिँ अब सामाजिक समता, समानता र सामाजिक न्याय कायम गर्न, कुरो एउटै हो यो कुरा है। यसो अब के लेख्ने भन्ने कुरा अब यसो लेखिदिउँ भन्यो भने लेखिएको कुरा। लोक कल्याणकारी राज्य व्यवस्था स्थापना, खासमा चाहिँ लोक कल्याणकारी राज्य, राज्यले नै सबैलाई चाहिँ उचित रूपमा न्याय सम्पादन गर्नुपर्छ, न्याय दिनुपर्छ। गरिब राज्यहरूलाई के अरे गरिब नागरिकहरूलाई नागरिकले फ्रीमा चाहिँ के राज्यले फ्रीमा उयो न्यायिक सेवा दिनुपर्छ भन्ने मान्यता, लोक कल्याणकारी राज्य, स्वच्छ सुनवाईको सिद्धान्त होइन लाई मान्यता दिन, संस्थागत गर्न, राज्यप्रति नागरिकको अपनत्व बोध गराउन होइन। यहाँनिर डबल भएछ, यो लेखिरहन पर्यो जरुरी छैन है, आदि भनेर भनिदिन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो कुराहरू तपाईँको निःशुल्क कानुनी सहायता फ्रीमा चाहिँ सेवा किन दिनु पर्यो भन्यो भने यति कुरा जान्ने है। अत आर्थिक र सामाजिक वञ्चितको कारण कानुनमा पहुँच कायम गर्न असमर्थ व्यक्तिहरूका लागि निःशुल्क कानुनी सहायता मार्फत कानुनी राज्यको अवधारणा कार्यान्वयन गर्न सकिन्छ है। अथवा यसलाई चाहिँ मिलाएर छोटोमा निःशुल्क कानुनी सहायतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके कानुनी राज्यको अवधारणाले मूर्तता पाउने देखिन्छ भन्न सक्नुहुन्छ क्या छोटोमा है। अब आयो लास्ट क्वेसन है। अब यो सजाय माफी, मुल्तवी, परिवर्तन वा कम नहुने कसुरहरू कुन कुन हुन्छन् त भनौँ भने तपाईँले एकदम जान्न पर्यो। फौजदारी कार्यविधि संहिताको दफा 159 मा जोडिएका कुराहरू हुन्। यिनीहरू चाहिँ नेगेटिभ कसुर, नकारात्मक कसुर समेत भनिन्छ यिनीहरूलाई है। कुन कुन हुन् भनौँ भने चाहिँ तपाईँले चाहिँ ठ्याक्क जान्न पर्यो। भ्रष्टाचार भयो भने भ्रष्टाचारको कुराहरू, यातना दिएको कसुर छ भने होइन, भ्रष्टाचारजन्य कसुर। अब यहाँनिर चाहिँ यो पुरै लेख्दाखेरि चाहिँ होइन यसरी लेख्नुपर्छ, यातना सम्बन्धी कसुरहरू, यातना दिएर कसुर गरेको छ अथवा जबरजस्ती करणी छ होइन, क्रूर र अमानवीय तरिकाले वा नियन्त्रणमा लिएर ज्यान मारेको छ, जाति हत्या गरेको छ, यो एउटा कुनै जातिलाई नै हत्या गरिदिने कार्य हुन्छ नि हो त्यो कुराहरू। अनि विस्फोटक पदार्थहरू पड्काएर त्यसरी मारेको छ, अपहरण शरीर बन्धक लिएको छ होइन, मानव बेचबिखन गरेको छ, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङका कुराहरू, गलत तरिकाले कमाएको सम्पत्तिलाई सही तरिकाले कमाएको भनी देखाएको होइन। अर्को चाहिँ एउटा यो 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषधको ओसार पसार कारोबार है, लागु औषध सेवन होइन कि लागु औषधको कारोबार गरेको वाला पनि यसमा चाहिँ तपाईँको पर्न सक्छ है। यसमा अर्को एउटा चाहिँ यो रासायनिक पदार्थहरू जस्तो तेजाब सेजाब प्रयोग गरेर चाहिँ हत्या गरेको त्यस्तो कन्डिसन पऱ्यो भने त्यसमा पनि घटाउन मिल्दैन भनेर जोड्न सक्नुहुन्छ है। मेन कुरा यति कुरा जान्दा पनि पुग्छ दफा 159 का विषयहरू है। माफी, मुल्तवी, सजाय परिवर्तन भनेको कम गर्न नसकिने कुराहरू हुन् यिनीहरू। अब अर्को चाहिँ छ अलिकति स्पेसिफिक कुरो, मुलुकी अपराध संहिता 2074 का मुख्य विशेषताहरू, अपराध संहिताका अथवा फौजदारी संहिताका विशेषता भन्यो भने के के कुरा हो भने अब फौजदारी संहिता भन्ने बित्तिकै तपाईँले यसमा एउटै कुरा दिमागमा राख्यो भने तपाईँले यसको एन्सर लेख्न सक्नुहुन्छ। यो सारवान कानुन हो भन्ने कुरा जान्नु पर्यो। सारवान कानुन हो भन्ने बित्तिकै त सारवान कानुन र कार्यविधि कानुनको त डिफ्रेन्स जान्नु भएको छ। सारवान कानुनले दण्ड सजायको व्यवस्था गर्छ होइन। सारवान कानुन भनेको मुख्य कानुन हो, यिनीहरूले चाहिँ कुनै पनि विषयहरूलाई चाहिँ कानुनी अपराधको रूपमा घोषणा गर्न सक्छ होइन। यो चाहिँ तपाईँको चाहिँ अधिकारको कानुन हो। अब यति कुरा जान्यो भने त यी सेम सेम कुराहरू हेर्नु त, आफ्नो देशको नागरिकले आफ्नो देशको सिमाना बाहिर केही कसुरमा होइन गरेका केही कसुरहरूमा होइन गरेका केही कसुरमा क्षेत्राधिकार प्राप्त गर्ने र कारबाही गर्न सक्ने गरी व्यवस्था गरेको, यसलाई चाहिँ बहिर्क्षेत्रीय अधिकार भन्छ होइन, बहिर्क्षेत्रीय अधिकार।
एक्स्ट्रा ज्युरिस्डिक्सनल भन्छ अङ्ग्रेजीमा हैन। यो कुराहरू चाहिँ है बहिर्क्षेत्रीय अधिकारको व्यवस्था गरिएको भनेर यति लेखिदिँदा पनि हुन्छ, यो छोटो पोइन्ट। अनि फौजदारी न्यायका सिद्धान्तहरू हैन, न्यायका सिद्धान्त कानुन बमोजिम मात्रै कसुर हुने हैन, के अरे त्यो तपाईँको अनुमति लिई गरेको कार्य कसुर नहुने हैन, भलाइका लागि अनुमति नलिई गरेको कार्य पनि कसुर नहुने भनेर 10-11वटा सिद्धान्त छन् नि, तिनीहरू चाहिँ यसमा व्यवस्था गरेको छ। अर्को फौजदारी कानुनका मौजुदा मान्यतालाई यथावत राखी केही नयाँ मान्यता र सिद्धान्त थप गरेको, विगतका कुराहरूलाई चाहिँ फौजदारी कानुनमा जुन थिए तिनीहरूभन्दा पनि केही अलिकति नयाँ कुराहरू थप गरेर राखिदिएको छ। यो विषय चाहिँ लेख्न सक्नुहुन्छ। अर्को विभिन्न नयाँ कार्यहरूलाई अपराधीकरण गरेको, जस्तो तपाईँको चाहिँ यो यातना सम्बन्धीका कसुरहरू, आपराधिक उपद्रव सम्बन्धीका कसुरहरू हैन, तपाईँको जस्तो सिडिओलाई कालो मोसो दल्यो भने त्यसलाई कुन मुद्दा लाउने भन्ने कुरा पहिला चाहिँ फिक्स हुँदैन थियो, अहिले चाहिँ ट्याक्क त्यसलाई के भनौँ, आपराधिक उपद्रव सम्बन्धी कार्य भनेर भनौँ हैन। हो यस्ता यस्ता कुराहरू चाहिँ नयाँ कसुरको रूपमा थपेको छ। अनि अर्को सजायमा छुट हुने जिकिरको सौदाबाजी सम्बन्धी व्यवस्था गरेको। यहाँनिर हेर्नुहुन्छ भने सरकारी वकिलले चाहिँ अब के गरिदिन्छ, यदि कुनै अपराधीले चाहिँ टक्क भनौँ न कसुरदारले आफ्नो कसुर प्रमाणित गरिदियो, अनुसन्धानमा सहयोग गर्यो र आफूसँगै अन्य कोही यसो अपराधीहरू अथवा कसुरदारहरू थिए उनीहरूलाई पत्ता लगाउन पनि सहयोग गरेको छ भने त्यस्तो बेला 50% सम्म उसलाई चाहिँ अभियोग दाबीमा छुट हुने गरी पेश गर्न सक्छ। यो सामूहिक सौदाबाजीको कुराहरू 50% सम्म छुट हुने कुराहरू। कतिपय कसुरमा सजायको माथिल्लो हद मात्रै राखिएको, ज्यान मार्ने उद्योग हुने भने 10 वर्षसम्म कैद भनिदियो, जबरजस्ती गर्ने उद्योग हुने भने 10 वर्षसम्म कैद, न्यूनतम कति हुने छैन हैन, कुनैमा न्यूनतम पनि राखिदियो हैन, 1 वर्षदेखि 5 वर्ष हैन, त्यसरी न्यूनतम र अधिकतम चाहिँ सजायको चाहिँ हद राखिएको दुइटैमा यहाँनिर यो कुराहरू चाहिँ जोड दिन सक्नुहुन्छ हैन। यी हेर्नुहोस् त। अनि बालबालिकाको उमेर 18 वर्ष हुने भन्यो, त्योभन्दा तलकालाई चाहिँ गरेका कसुरहरूमा चाहिँ अलिकति छुट दिन्छ, 16देखि 18 हो भने 2/3 मात्रै कैद गर्ने, 14-16 हो भने 50% कैद गर्ने, 14 वर्षभन्दा कम हो भने चाहिँ तपाईँको के हुने त भन्दाखेरि 2/3 कैद घटाउने हैन, माथि 2/3 मात्रै गर्ने, तल 2/3 घटाउने भन्ने हो। नझुक्किने कुरा जान्नु के भने 18 वर्ष उमेर पुगेकोलाई बालबालिका भनिन्छ भनेर। अब कैद जरिवाना दुवैमा सजाय हुने गरी व्यवस्था सुधार गरेको छ। पहिला कैद जरिवाना दुइटै, कैद पनि हुनसक्छ, जरिवाना पनि हुनसक्छ, दुवै पनि हुनसक्छ, यही भनेको हो यो है। अनि 1 वर्ष कैद बराबर 10,000 रुपियाँ जरिवाना हुने व्यवस्था। यदि कसैलाई 6 महिना कैद भयो भने तपाईँ बुझ्नु कि त्यसलाई चाहिँ अब के भयो, 5,000 मात्रै कैद जरिवाना भएको छ भन्ने बुझ्नु है। यसले चाहिँ 1 वर्ष कैद बराबर 10,000 जरिवाना हुने सिस्टम ल्याइदियो है। अनि अर्को जन्म कैदको सजायलाई आजीवन कैद र 25 वर्ष दुईटामा निर्धारण गर्यो। एउटा चाहिँ आजीवन जन्मभरि कैद हुने, एउटा चाहिँ तपाईँको 25 वर्ष मात्रै कैद हुने व्यवस्था गरिएको छ। अर्को जबरजस्ती गर्ने ज्यान सम्बन्धी कसुर, बहुविवाह यस्तामा चाहिँ सजाय वृद्धि गरेको छ हैन, यस्ता यी जघन्य कसुरहरूमा चाहिँ सजाय बढाइदिएको छ। सजाय निर्धारण गर्दाखेरि कसुरको गम्भीरता बढाउने र घटाउने अवस्थाहरूको प्रयोग र पालना गर्नुपर्ने व्यवस्था है। तपाईँको दफा 38 र 39 छ नि, बढाउने 38 घटाउने 39 हैन, त्यो कुराहरू पनि कहिलेकाहीँ सेपरेट छोडिदिन सक्छ, यहाँनिर विचार गर्नु। यो दुईटा क्वेसन आफैमा क्वेसन हो है, यो कुरा चाहिँ ख्याल गर्नु, दफा 38 र 39 है। ल यो कुराहरू। अनि त्यस पछाडि सामूहिक सेवादेखि आजीवन कैदसम्म, कहिलेकाहीँ चाहिँ सामाजिक सेवा लगाएर त्यसलाई चाहिँ सामुदायिक सेवामा लगाइदिन सक्छ अपराधीलाई, कहिले चाहिँ जन्म कैदसम्मको व्यवस्था भनेर अपराध अनुसारको यो व्यवस्था गरेको छ। यति कुरा थियो आजको समग्र कुराहरूमा। अब यहाँनिर तपाईँहरूको चाहिँ यसो प्रश्नहरू लिउँ, हुन त यहाँ ल हो हुन्छ, सार्वजनिक सरोकारका विषयहरूमा हो। ए अँ 5 अर्ब, ओके ओके ठिक कुरा, 5 अर्ब, ओके केपी कृष्ण प्रसाद, ओके त्यहाँनिर 5 खर्ब लेखाएको छु है मैले, मिस्टेक भयो सरी। 20 लाखभन्दा माथि हो नि त, 20 लाखभन्दा माथि 5 अर्बसम्म भन्ने हो नि त, 20 लाखभन्दा माथि 5 अर्बसम्म। शान्ति भूषाल हो नि, ओके पिडिएफ हालिदिइहाल्छु अहिले। हो यो चाहिँ हदम्यादको सिद्धान्त भन्नु नै हदम्यादको विशेषता सोध्या हो क्या यो। ल ओके सबैजनालाई म यहाँ च्याटमा एभ्री वानका लागि चाहिँ हालिदिन्छु यो।
के अरे हाम्रो चाहिँ ओके, यसलाई एक्सपोर्ट टु PDF। राख्नु है। ल, के क्वेसन छ भने अब च्याटमा राख्नु, च्याट अन छ, छलफल गरौँ, लास्ट हो आज। ल क्वेसन, सर सार्वजनिक खरिद ऐनमा कुन कुन दफा इम्पोर्टेन्ट पढ्नुपर्छ? सोध्नुहोस् न, यहीँ सोधिहाल्नुहोस् त, ल सोध्नुहोस्। सार्वजनिक खरिद ऐनमा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूले मेरो विचारमा एउटा त खरिद विधिहरू है, खरिद विधि हेर्न पर्यो। तपाईँहरूले चाहिँ जस्तो यो लागत अनुमान तयार गर्ने भनेर क्वेसन सोधिदिन सक्छ एउटा कुराहरू है, लागत अनुमान सम्बन्धी भएको व्यवस्था, लागत अनुमान तयार गर्नुपर्ने सम्बन्धी व्यवस्था भनेर दोस्रो कुरा है। तेस्रो कुरा चाहिँ तपाईँको दफा 61 र 62 को चाहिँ आचरणहरू छ नि, बोलपत्रदाताको आचरण र सार्वजनिक खरिदमा संलग्न पदाधिकारीको आचरण भन्ने कुरा सोध्न सक्छ है। यति कुरा फोकस गर्नु है त्यहाँबाट। मेन कुरा चाहिँ लागत अनुमान, आचरण अनि सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकार, अनि तपाईँको चाहिँ बोलपत्र प्रकाशनका प्रक्रियाहरू हैन, अनि सार्वजनिक खरिदको प्रक्रिया र बोलपत्र प्रकाशनको प्रक्रिया लगभग लगभग एउटै हुन्छ, तर अलि थोरै फरक, एउटा मात्रै एउटा पोइन्ट माथिबाट लेख्ने हो, कुरा एउटै हो। अनि अर्को चाहिँ तपाईँको खरिदका विधिहरू, यसबाट 5-6 वटा कुरा चाहिँ हेर्दा पुग्छ है। आइसक्यो त पिडिएफ, त्यहाँ हेर्नु त च्याटमा मैले राखिदिएको छु एभ्री वान। हुन्छ, एकदम हुन्छ, सिद्धान्त लेख्न मिल्छ, कुरो एउटै हो। मैले त च्याट एभ्री वानमै पठाइदिएको छु त, यहाँ सबैलाई पठाइदिएको छु। सर पिडिएफ त हालिदिएको छु त, के हो यो एभ्री वानमा जाँदैन र?
सबले पिडिएफ बनाएको त। ए हदम्याद नगुज्रिने अवस्था महेन्द्रजी, हदम्याद नगुज्रिने अवस्था है। दफा 58 मुलुकी देवानी कार्यविधि संहिता। म्याद र तारिक थमाउने सेम कुरा हो, एउटै कुरा हो, दुइटैको सेम हो म्याद र तारिक थमाउने विधि भनेको। र अदालतलाई, सर्वोच्च अदालतलाई अभिलेख अदालत किन भनिन्छ भन्यो भने त्यसको एउटा मेन एन्सरै भनेको तपाईँले नछुटाउने भनेको चाहिँ यसले गरेका निर्णय अथवा यसले गरेका फैसलाहरू सबैका लागि मान्य हुन्छन् र यस सर्वोच्च अदालतले चाहिँ मुद्दाको अन्तिम व्याख्या र निर्णय गर्छ। पहिलो कुरा त अन्तिम व्याख्या र निर्णय गर्छ, यसले गरेका चाहिँ फैसलाहरू सबैका लागि मान्य हुन्छन्, नजिर प्रतिपादन गर्छ र नजिरहरू मातहतका तहका लागि मान्य हुन्छन् हैन। संविधान तथा कानुनको अन्तिम व्याख्या गर्ने भएकाले यसलाई चाहिँ के भनिन्छ, अभिलेख अदालत भनिन्छ। सकियो कुरो है। तपाईँले त्यो एक दुईवटा बुँदा खोजेको हुन्छ कि त्यसबाट चाहिँ धेरै टेन्सन मान्नु परेन। सर आर्थिक कार्यविधिबाट के के पढ्नुपर्छ भने आर्थिक कार्यविधिबाट पढ्नुपर्ने कुरा त यसो हो क्या, तपाईँले चाहिँ जिम्मेवार व्यक्ति भन्नाले के बुझिन्छ एउटा क्वेसन, आउट क्वेसन है। वित्तीय उत्तरदायित्व र जवाबदेहिता सम्बन्धी भएको व्यवस्था लेख्नुहोस् है, दुईटा कुरा। तपाईँको अर्को भनेको चाहिँ तपाईँको आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धीको व्यवस्था, आन्तरिक लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था है। अनि तपाईँको कहिलेकाहीँ चाहिँ अब यो लेखा के अरे चाहिँ तपाईँको आर्थिक यो चाहिँ प्रमुख अधिकारीहरूको काम कर्तव्य अधिकार पनि अलिअलि सोधिन सक्छ, न त तपाईँले आन्तरिक नियन्त्रण प्रणाली चाहिँ एकदम त्यहाँनिर ध्यान दिनु है। अनि अहिलेसम्म मैले यति यति कुराहरू चाहिँ हेर्नु त्यसबाट मेन कुराहरू है, त्यहाँभन्दा बाहिर चाहिँ धेरै सोध्दैन क्वेसन। अरू चाहिँ अब सेपरेट कुराहरू जस्तो अब बेरुजु फर्चोट सम्बन्धीको व्यवस्था हैन, आर्थिक कार्यप्रणालीबाट दुई एकदम एकदम म्याद र तारिक थमाउन पाउने एउटै कुरा हो है। ढाँचा भन्ने त्यस्तो सोध्दैन है, सुन्नु ल, त्यस्तो ढाँचा भनेर कुनैको खासै त्यस्तो सोध्ला जस्तो मलाई चाहिँ लागेन। ढाँचा अब कहिलेकाहीँ सोधियो भने गोस्वारा भौचरै हो, हेर्नुहोस् है, ढाँचै सोध्यो भने यतापट्टि लेखामा है। त्यस पछाडि अर्को कानुन खण्डमा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने सर र एक लाइन सबैको याद गर्नु होला तपाईँहरू। आजदेखि मैले भनिदिइहालेँ यो कानुन खण्डमा जस्तो जाहेरी दरखास्तको ढाँचा बनाउनुहोस् भन्ने क्वेसन आए पनि तपाईँले जाहेरी भन्ने बित्तिकै अनुसूची 1 को कसुरहरू, 1 र 2 का कसुरहरूमा जाहेरी हुन्छ त्यो कुरा जान्नु, अनुसूची 5 बमोजिमको ढाँचामा जाहेरी दिइन्छ, यति कुरा जान्नुभयो भने अरू त्यस पछाडि तपाईँले जाहेरीमा खुलाउनु पर्ने विषय नै हो यहाँ लेख्नुपर्ने है। ढाँचा सोध्यो भने जे कुरा ढाँचा तपाईँलाई बरामदी मुचुल्का भन्ला, तपाईँलाई चाहिँ जाहेरी दरखास्त भन्ला, तपाईँलाई अभियोग पत्र भन्ला, ती सबैमा चाहिँ कुन अनुसूची बमोजिम तयार हुन्छन् भन्ने कुरा जान्नु, अनि त्यसबाट त्यसमा खुलाउनु पर्ने विषय के के हुन् त्यति कुरा जान्ने हो त्यो। किनभने तपाईँलाई कहिलेकाहीँ अब कि त ढाँचा कण्ठ गरेर अब यसमा खुलाउनु पर्ने विषय लेख्छु भन्नु होला भने त्यो बेग्लै कुरा हो, नत्र मेरो भने मान्ने हो भने यसमा यो यो विषय खुलाउनु पर्छ भनेर लेखिदिने, सम्झी सम्झी पनि लेख्न सकिन्छ। र यो अनुसूची यति बमोजिम, जस्तो फिरात पत्र तपाईँको चाहिँ के अरे अभियोग पत्रको हकमा अनुसूची 20 बमोजिम हुनेवाला छ होइन, जाहेरी दरखास्त अनुसूची 5 बमोजिम छ होइन, पक्राउ पुर्जी भन्ने अनुसूची 8 र अनुसूची 9 बमोजिमको ढाँचामा छ होइन, बरामदी मुचुल्का अनुसूची 13 14 बमोजिम 13 बमोजिम छ। यस्ता कुराहरू चाहिँ अनुसूची यति बमोजिम छ भनेर जानिदिनुहोस्, अनि त्यसबाट त्यो भित्र खुलाउनु पर्ने विषय त कण्ठ गर्नै पर्यो, किनभने त्यसको परिचय पढ्दा नै तपाईँहरूले पढिसकेका हुन्छ। र अर्को कुरा यहाँनिर सोधिहाल्नुभयो, तपाईँहरूलाई एउटा मैले चाहिँ एउटा ट्रिक के दिन्छु भने यदि तपाईँलाई फौजदारी कार्यविधि संहिता भन्ने प्रश्न सोध्यो भने तपाईँले के बुझ्नुहोस् भने फौजदारी कार्यविधि संहिताको विशेषता अब अदालतमा मुद्दा दर्ता भएदेखि अथवा जिल्लामा जाहेरी दिएदेखि अदालतमा मुद्दा जाने, अदालतबाट मुद्दा फैसला भएर फैसला कार्यान्वयन हुनेसम्मका चरणहरू नै यहाँनिर चाहिँ फौजदारी कार्यविधि संहिता भने हो। कार्यविधि भने अदालतमा प्रयोग हुने भने हो, जिल्ला सरकारी वकिल कार्यालयमा, प्रहरीमा प्रयोग हुने होइन, त्यो कुराहरू चाहिँ कार्यविधि भने हो। त्यसका लागि जाहेरीमा के छ, तपाईँको पक्राउ पुर्जी के छ, अभियोग पत्र के छ, सजायमा छुटका कुराहरू के छन्, म्याद अदालतबाट पक्राउ पुर्जी जारी गरिने अवस्था के हो, अदालतबाट फैसला कति दिनभित्रमा, एक महिनाभित्रमा फैसला गरिसक्नुपर्ने, 21 दिनमा तयार गरिसक्नुपर्ने कुराहरू छन् होइन।
तपाईँको यो विषय अदालतमा कार्यान्वयन हुने विषयहरू चाहिँ कार्यविधिमा सोधो। देवानी कार्यविधि भन्ने बित्तिकै अदालतमा फिराद पत्र दर्ता गर्ने, प्रतिवादीका नाममा म्याद जारी वादीले आफैले गर्ने हो कि कानुन व्यवसायबाट गराउने हो कि बेइलाकामा रहेको म्याद कसरी तामिल हुने हो, त्यो कुराहरू लिखतमा पुर्याउनु पर्ने रितहरू के छन् हैन, तपाईँको अदालतमा तारिक कसरी दिने, म्याद कसरी थमाउने हैन, तपाईँको अर्को विषय भनेको चाहिँ मिलापत्र गर्ने कुराहरू हुन सक्छन्। यो कुराहरू देवानी कार्यविधिमा लेख्न पर्यो। कुरो यसरी बुझ्ने कि कार्यविधि भने चाहिँ त्यो कार्यान्वयन गराउने कानुन हो, त्यसकारण त्यसलाई चाहिँ त्यसरी सम्झेर लेख्नुभयो भने तपाईँले एकैचोटि पढ्दा सरर कण्ठ हुन्छ, नत्र होइन भने देवानी कहिलेकाहीँ तपाईँले मुलुकी अपराध संहिताको कुरा कार्यविधिमा लेखिदिनुहुन्छ, कार्यविधिको कुरा अपराध संहितामा लेखिदिनुहुन्छ। त्यसकारण छुट्याउने के भने कार्यविधि भन्ने बित्तिकै यहाँबाट सुरु हुने हो। अरू त देवानी संहिता मात्रै भनेको छ, फौजदारी संहिता मात्रै भनेको छ भने यो त दण्ड सजाय र अधिकारको कानुन हो, त्यसकारण त्यसमा भएका प्रोभिजनहरू सर है, त्यसरी पढ्नु भने सजिलो हुन्छ यो कुरा। आयकरबाट धेरै टेन्सन नगर्नु, भुक्तानीमा करकट्टी भन्ने जान्नु भइहाल्यो। भुक्तानीमा करकट्टी सम्बन्धी व्यवस्था सिधै अन्तिम रूपमा करकट्टी हुने, बरु दफा 92 चाहिँ यसको ख्याल गर्नु ल। आयकर ऐनमा सोध्नु भएको छ दफा 92 को अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरू कुन कुन हुन् भन्ने छ नि, त्यो कुराहरू चाहिँ हेर्नु होला आयकर ऐन 2058 को। अर्को चाहिँ अहिले यो अब जस्तो यो करका दरैहरू चेन्ज भएको छ नि, तपाईँको रोजगारीबाट प्राप्त हुने होइन आय भनेको छ नि जुन हो, त्यो कुराहरूमा चाहिँ करका दर जस्तो 1%, 10%, 20%, 27%, 29% वाला छ नि जुन होइन, 10 लाखसम्मको 1% वाला हो, त्यो कुराहरूलाई चाहिँ एकपटक यसो हेरिराख्नु ल। नयाँ करको दर कहिलेकाहीँ लेखिदिँदाखेरि ठिकै हुन्छ। अर्को क्वेसन के छ यहाँ? ल अब जसलाई आएको छैन भने त्यसरी पठाइदिइहाल्छु मैले। अर्को के छ र यहाँ? च्याट बन्द छ, लेफ्ट गरिसकेको छ। अब च्याट बन्द भयो भने के गर्नु अब? हो रेट चेन्ज छ, त्यो रेट नयाँ रेट हेर्नु। फर्स्ट खण्डतिर जाउँ न सर भन्नुभएको छ। फर्स्ट खण्ड भन्ने बित्तिकै ओके, फर्स्ट खण्डमा तपाईँहरूले चाहिँ अब निजामती सेवा ऐनमा यसो कानुनी प्रावधानहरू हेर्ने, हेर्नुहोस् है, कानुनी प्रावधानहरू के के छन्, बढुवा सम्बन्धी के छ, सरुवा सम्बन्धी के छ, अवकाश सम्बन्धी के छ हैन, त्यसको छोटो छोटो कानुनी प्रावधानहरू हेरिराख्नु होला। निजामती सेवामा अरू क्वेसन बाहिर जाने भनेको अब विभागीय सजायमा धेरैजना झुकिन्छ। विभागीय सजाय भने सामान्य र विशेष दुईटा छ, अनि त्यो बाहेक विशेष सजाय कुन कुन अवस्थामा हुन्छ दुईटा कुराहरू भइ नै हाल्यो, एउटा अयोग्य ठहरिने एउटा अयोग्य नठहरिने कुराहरू छ होइन। अब त्यसमा त्यति कुरा हो। अरू यदि भित्रै गइहाल्यो भने तपाईँको चाहिँ यो के अरे पदमाथिको पदाधिकार अस्ति मैले लेखाइदिएको छु दफा 12 होइन, त्यो कुराहरू अस्थायी नियुक्तिको कुरा सोध्न सक्छ है, दुईटा कुरा अस्थायी नियुक्ति र पदमाथिको पदाधिकार, त्यो कुराहरू हेर्नु। अनि त्यस पछाडि चाहिँ अर्को अब सेकेन्ड सार्वजनिक सेवा प्रवाहमा त डाइरेक्ट डाइरेक्ट क्वेसन आउनेवाला छ। यहाँनिर सुशासन, जवाबदेहिता, पारदर्शिता के सम्बन्ध छ भन्नु भने सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनु तिनटैको भूमिका छ भनेर लेखिदिने हो त्यसको एन्सर है। हो, सेवा प्रवाहमा सुधार गर्नका लागि ओके, यो कुराहरूबाट जानु पर्यो। अनि त्यसबाट अब नागरिक बडापत्रबाट चाहिँ क्वेसनै भनेको के हो भने नागरिक बडापत्रमा रहेका समस्या, यसको फाइदा, धेरै सोधे यसका सिद्धान्त क्युसिएस भ्याट भनेर भनिदिएको छु मैले तपाईँहरूलाई, क्वालिटी चोइस स्ट्यान्डर्ड होइन, भ्याल्यु फर मनी होइन, तपाईँको टाइम, ट्रान्सप्यारेन्सी, अकाउन्टेबिलिटीवाला छ नि क्युसिएस भ्याट हो, त्यो कुराहरू हेरिदिनु। त्यस पछाडि चाहिँ अब आयो तपाईँको सुशासन ऐन। सुशासन ऐनबाट आउटै क्वेसन छ, दफा 6 र 7 एकदमै इम्पोर्टेन्ट क्वेसन। त्यस पछाडि दफा 14 देखि 23 सम्मको विषयलाई एउटै क्वेसन बनाएर सोधिन्छ, प्रशासनिक कार्य सञ्चालन गर्दा अपनाउनु पर्ने कार्यविधि। दफा 14 देखि 23 सम्मको सर 9-10 वटा विषयहरू लेख्न पर्यो हैन। कहिलेकाहीँ दफा 24लाई छुट्टै सोधिन्छ हैन, उत्तरदायित्वको विषयहरू अनि त्यस पछाडि यसमा अर्को भनेको गुनासो व्यवस्थापन, सेकेन्ड पेपरमा पनि सोध्न सक्ने, यता पनि सोध्न सक्ने, दुईटैतिर इम्पोर्टेन्ट हुन्छ यो कुरा, गुनासो व्यवस्थापन। अनि यो कहिलेकाहीँ अब अलिकति अब हेरिराख्ने कुराहरू सार्वजनिक सुनवाईको बारेमा पनि यसो 1-2 नम्बरमा सोधिदिन्छ, सार्वजनिक सुनवाई सम्बन्धी सुशासन ऐनमा भएको व्यवस्था के छ भनेर 3 लाइनको छ, जम्मा केही छैन। सार्वजनिक निकायका काम कारबाहीलाई स्वच्छ, पारदर्शी, वस्तुनिष्ठ बनाउन, कानुन बमोजिम नागरिकको कानुनी सरोकारलाई सम्बोधन गर्न सार्वजनिक सुनवाई गरिन्छ। सार्वजनिक सुनवाईमा यो मान्छे सहभागी हुन्छन्, कानुन विषयमा सार्वजनिक सुनवाई गरिँदैन। 3टा लाइन छ, त्यो कुराहरू हेर्नु होला, होइन। त्यस पछाडि अर्को तपाईँको अब सूचनाको हक सम्बन्धी ऐनमा अलिकति अब सधैँभरि यो चाहिँ सूचनाको हक सम्बन्धी ऐनको दफा 3 को उपदफा 3 सोध्या सोधै छ, प्रकाशन गर्न नमिल्ने सूचनाहरू। अब त्यसबाट अलिकति गएर सूचनाको वर्गीकरण सम्बन्धी जुन व्यवस्था छ नि दफा 27 को विषय है, त्यो कुराहरू चाहिँ हेरिदिनु। सूचनाको वर्गीकरण सम्बन्धी 3 सदस्यीय वर्गीकरण समिति रहने, वर्गीकरण चाहिँ यसरी कति वर्षका लागि गोप्य राख्नुपर्ने, वर्गीकरण गर्नुपर्ने लगायतका विषयहरू छन् नि त्यहाँनिर चाहिँ। साधारण सबै कुराहरू चाहिँ तपाईँहरूले घोकेकै कुरा छ नि यो त, होइन। मसँग क्लासमा पढेको हो भने त सबै घोकाएको छ, क्लासमै घोकेको छ, होइन। त्यो कुराहरू चाहिँ जान्न पर्यो। अनि त्यस पछाडि चाहिँ अर्को कुरा भनेको सूचना र सूचनादाताको संरक्षण, सूचनाको हकमा यो 3टा कुरा चाहिँ एकदम हेर्नु होला। सूचना प्राप्त गर्ने कार्यविधि